र अब आजको क्लासमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि हिजो हामीले ड्रइङ गर्दै थियौँ। हिजो हामीले कुनसम्म ड्रइङ गरेको थियौँ, तपाईँहरूलाई कसलाई याद छ? हिजो होइन, अस्तिको क्लासमा।
स्ल्याबहरू हेर्दै थियौँ।
स्ल्याबको बटम बार, टप बार, प्लान के सेक्सन हो?
त्यस्तै हेर्दै थियौँ।
प्लान हेरेको है। हामीले स्ल्याब कुनै पनि सेक्सनहरू बनाएको छैन, अगाडिको चारवटा ड्रइङहरू मात्र गरेको हो।
हामीले सेक्सनहरू हेरेको थियौँ त्यो बिमहरूको।
बिमहरूको सेक्सन हेरिसक्यौँ। ल ठिक छ है। त्यसो भए अब कस्तो हुन्छ भन्दाखेरि यो आजको क्लासमा चाहिँ अब हामी ड्रइङको कुराहरूको डिस्कसन कम्प्लिट गर्छौँ होइन। अब भोलिदेखि चाहिँ हामी अलिअलि इट्याब्समा बचेको कुराहरू डिस्कस गर्न थाल्छौँ। अब ड्रइङ भनेको अब तपाईँहरूले जति प्र्याक्टिस गरे त्यति हुन्छ होइन। अब बिल्डिङ वाइज ड्रइङहरू फरक फरक हुन्छ। तपाईँहरूले अहिले हामीले गरेको डिस्कसनको आधारमा अब नर्मल बिल्डिङहरूको त ड्रइङ गरिहाल्नुहुन्छ। फ्युचरमा कहिले काहीँ केही कम्प्लिकेसन आयो भने, ड्रइङ गर्दा केही डिफिकल्टी भयो भने अब प्रोजेक्ट वाइज तपाईँहरूले मलाई क्वेसन गर्नुभयो भने म आन्सर गरौँला होइन। अब अहिले हामीले लाइक सबै खालको कुरा त कहिले पनि जति गरे पनि कन्टेन्टमा कभर हुन मिल्दैन है। त्यही भएर हामी जति फिजिबल छ त्यति गर्छौँ। जस्तै अब एकछिन, मैले यो कुनै क्लासको रेकर्डिङ अपडेट गरेको थिएँ, त्यो स्क्रिन सेयर भइरहेको छ। अब अहिलेको क्लासमा हामी के गर्छौँ भन्दाखेरि हेर्नु त, म तपाईँहरूलाई अटोक्याडको स्क्रिन सेयर गर्छु ल। हामीले हिजो स्ट्रक्चर ड्रइङ, अस्ति योभन्दा अगाडिको क्लासमा हामीले स्ट्रक्चर ड्रइङको केही डिस्कसन्सहरू गरिरहेको थियौँ है। हाम्रो के हुन्छ भने जहिले पनि जस्तै अब म तपाईँहरूलाई आज कुनै एउटा ड्रइङ राम्रोसँग गरेर देखाउँछु है। जस्तै अब मलाई स्ल्याबको ड्रइङ गर्नु पऱ्यो होइन, कुनै पनि बिल्डिङको लागि स्ल्याबको ड्रइङ। अब यो स्ल्याबको सेक्सन हो है। अब प्लानको ड्रइङ तपाईँहरूलाई आइहाल्छ। हाम्रो स्ल्याबको प्लानमा एउटा बटम बार प्लान र टप बार प्लान हुन्छ होइन। अब तपाईँहरूको कस्तो हुन्छ भने हेर्नु त, एउटा मेरो बटम बारको प्लान छ, एउटा मेरो टप बारको प्लान छ होइन। अब हामीले जस्तै मैले ड्रइङ गर्नु, मैले जस्तै तपाईँहरूलाई म कुनै यो हामीसँग अब धेरैवटा ड्रइङको स्याम्पलहरू छ होइन। तपाईँले कुनै एउटा स्याम्पल ओपन गर्नुभयो भने जस्तै मेरो यो भयो है, यो स्याम्पल अब हामीले अहिले ओपन गऱ्यौँ होइन। यसमा गएर हेर्नुभयो भने हेर्नु त, यसमा मेरो यो भनेको एउटा कुनै स्ल्याबको ड्रइङ हो है। अब मैले पहिला यो स्ल्याबको ड्रइङको टप, यो चाहिँ मेरो बटम बार प्लान हो। बटम बारमा चाहिँ throughout the length of the slab रड्सहरू गइरहेछ। यो चाहिँ मेरो टप बारको प्लान हो। टप बारमा हामीले के डिस्कस गरेको थियौँ भने जुन साइडमा हाम्रो कन्टिन्युस हुँदैन त्यो साइडमा चाहिँ 0.15 times L, तर यो डेभलपमेन्ट लेन्थभन्दा सानो छ भने चाहिँ डेभलपमेन्ट लेन्थ प्रोभाइड गर्नु पऱ्यो। जुन साइडमा चाहिँ हाम्रो स्ल्याबको यो 0.3 एल जुन साइडमा हाम्रो कन्टिन्युस छैन भनेको यदि हाम्रो कन्टिन्युस भयो भने कन्टिन्युस भएको साइडमा चाहिँ हामीले 0.3 एल गर्नु पर्यो। जुन साइडमा हाम्रो कन्टिन्युस छैन त्यो साइडमा चाहिँ हामीले 0.15 एल गर्नु पर्यो भनेर डिस्कस गरेको थियो है। अब यदि हामीले स्ल्याबको ड्रइङ गर्नु पर्यो भने कस्तो हुन्छ भने तपाईँहरूले स्ल्याबको डिजाइन गर्ने बेलामा हामीले कसरी डिजाइन गरेको छौँ भने एउटा कुनै स्ल्याब लिएर त्यो स्ल्याबमा कतिको रड कति एमएम स्पेसिङमा प्रोभाइड गर्ने। जस्तो तपाईँहरूले स्ल्याबको ड्रइङ हेर्नुभयो भने यो स्ल्याबको सेक्सन हो है। म तपाईँहरूलाई एउटा कुनै नर्मल स्ल्याबको सेक्सन देखाउँछु यो है। जस्तै मसँग कुनै एउटा स्ल्याबको सेक्सन यस्तो खालको छ। यो स्ल्याबको सेक्सन छ भने यो स्ल्याबको जुन डेप्थ छ नि, यो डेप्थ भनेको 5 इन्ची हो। तपाईँहरूले अब डिजाइन गर्दाखेरि फर्स्ट प्यारामिटर भनेको यो स्ल्याबको डेप्थ कति छ भनेर भन्नु पर्यो। हाम्रो स्ल्याबको डेप्थ 5 इन्ची हो। त्यो स्ल्याबको डेप्थ बाहेक अरू के चाहिन्छ तपाईँहरूलाई? जस्ट यो रडको कति डायमिटरको रड कति स्पेसिङमा प्रोभाइड गर्ने। अनि तलको रड त हामी काट्दै काट्दैनौँ। तलको रड हामी काट्दैनौँ भने तलको रड हामी थ्रु आउट प्रोभाइड गरिरहेछ। जस्तै हेर्नु तलको रडहरू सबै यो रड पुरै थ्रु आउट प्रोभाइड गरेर कहीँ पनि काटेको छैन। यो रडहरू मैले कति प्रोभाइड गरेँ भने 8 एमएमको रड अनि 6 इन्ची सेन्टर टु सेन्टरमा प्रोभाइड गरेँ। यतापट्टि पनि 8 एमएमको रड 6 इन्ची सेन्टर टु सेन्टरमा प्रोभाइड गरेँ। टपमा चाहिँ 8 एमएमको रड 6 इन्ची सेन्टर टु सेन्टरमै प्रोभाइड गरेको छु, तर टपको रड मैले केही डिस्टेन्समा गएर काट्छु। यो काट्ने डिस्टेन्स कति हो भनेर तपाईँले ड्रइङमा लेख्नु पऱ्यो एउटा काम। अर्को भनेको तपाईँहरूले यो स्ल्याबको डेप्थ त 5 इन्ची छँदैछ, कति एमएमको रड कति स्पेसिङमा छ भनेर भनिदिनु पऱ्यो। त्यति हो है स्ल्याबको ड्रइङ। अब तपाईँहरूलाई स्ल्याबको प्लान बनाउनु त केही छैन। प्लान बनाउँदाखेरि हामीले के गरेको थियो भने यो स्ल्याबको बटम बार प्लान होइन, यो बनाउँदाखेरि हामीले त्यो हाम्रो प्लानमा थ्रु आउट the length स्ल्याबको रडहरू प्रोभाइड गरिदिएको थियो है। टपमा गर्दाखेरि हामीले के गर्यो, कन्टिन्युस भएको ठाउँमा 0.3 एल अथवा कन्टिन्युस भएको ठाउँमा 0.3 एल, डिसकन्टिन्युस भएको ठाउँमा 0.15 एल गरेर यो लाइनहरू ड्र गरेको थियो होइन। अब डेभलपमेन्ट लेन्थभन्दा सानो लेन्थमा चाहिँ काट्न पाइँदैन।
अहिले 8 एमएमको रड युज गऱ्यो भने डेभलपमेन्ट लेन्थ भनेको 1 फिट 6 इन्ची हो भने 1 फिट 6 इन्चीभन्दा कम डिस्टेन्समा चाहिँ काट्न पाइँदैन। यतिसम्म हामीले डिस्कसन गरेको थियो है। अब स्ल्याबको सेक्सन बनाउनु पऱ्यो भने जेनरली के हुन्छ, तपाईँहरूले स्ल्याबको एउटा सेक्सन काट्दा पनि तपाईँहरूको लागि साइटमा कन्स्ट्रक्सन गर्न इनफ डेटा हुन्छ क्या। जस्तै हेर्नु त, मैले यो सेक्सन मात्रै काटेँ स्ल्याबको होइन, अब एउटा मात्रै सेक्सन काटेँ भने पनि पुग्छ है। मैले भनेको बुझ्नु ल। जस्तै तपाईँहरूले एउटा मात्र सेक्सन, अब तपाईँ लजिकली सोच्यो भने तपाईँहरूले स्ल्याबको एक्सतिर छुट्टै रड, वाइतिर छुट्टै रड राख्नु भएको छ भने पनि तपाईँहरूको यो एउटै सेक्सनमा मेरो एक्स डिरेक्सनको रड पनि देखिन्छ, वाइ डिरेक्सनको रड पनि देखिन्छ। त्यही भएर एउटा मात्र सेक्सन काट्दाखेरि पनि साइटमा कन्स्ट्रक्सन गर्न इनफ डेटा आइसक्छ। तर तपाईँहरूलाई अब कुनै कुनै नगरपालिकाहरूको साइन गर्ने ठाउँमा दुइटै सेक्सन काटेर ल्या भन्छ। त्यो भनेको एउटा एक्स डिरेक्सनतिरको सेक्सन, एउटा वाइ डिरेक्सनतिरको सेक्सन। तपाईँहरूले अब मिनिमम दुईवटा सेक्सन काट्ने बानी बनाउँदा हुन्छ। हामी जस्तै सेक्सन काट्ने भनेको के हो भने तपाईँहरूले यो स्ल्याबको एक्स डिरेक्सनतिर कुनै एउटा ठाउँमा, जस्तै मेरो यो टप बार प्लान भयो होइन, अब मेरो जस्तै मसँग एउटा कुनै स्ल्याबको, यो स्ल्याबको मैले ड्रइङ गर्ने सोचेँ। अब हेर्नु त, यहाँनिर एउटा यो वाइवाई सेक्सन भनेर काटिरहेको छ नि यो हो। अब मैले यहाँनिर काटेका, जस्तै स्टेयर केस भएको ठाउँमा नकाट्नु, सेक्सन काट्दाखेरि यो स्टेयर केस भएको ठाउँमा सेक्सन काटिदियो भने अब यहाँ स्ल्याब छ, यहाँ स्ल्याब छ, बिचमा स्ल्याब छैन भने तपाईँहरूले अब यस्तो खालको बेलामा तपाईँहरूलाई ड्रइङ गर्न डिफिकल्ट हुन्छ। अनि तपाईँहरूको अब यो बिचमा ग्याप छ, यस्तो स्टेयर केस नभएको स्ल्याब काट्नु। जस्तै अहिले मैले काट्दाखेरि यो वाइवाई सेक्सन काटेँ। अब यो वाइवाई सेक्सन काटेँ भने के हुन्छ हेर्नु त, मेरो यो वाइवाई सेक्सनले सुरुमा यहाँनिर एउटा बिमलाई काट्छ, यो बिम है। अनि यो बिमलाई काटेपछि बिचमा मेरो स्ल्याबको पोर्सन छ, फेरि यहाँनिर अर्को बिमलाई काट्छ, त्यसपछि फेरि अलिकति माथि गएपछि यहाँ एउटा बिमलाई काट्छ। बुझ्नुभयो? मेरो यो वाइवाई सेक्सन भनेको कोलुमबाट त पास भएको छैन, मेरो बिमहरूबाट पास भइरहेछ। तपाईँको ड्रइङमा के हुनु पर्यो? तिनवटा बिम, यो बिम, यो बिम अनि यो बिम देखिनु पर्यो, तिनवटा बिम अनि दुईवटा स्ल्याब है। अब तपाईँहरूले अहिले गएर हाम्रो ड्रइङ हेऱ्यो भने यो वाइवाई सेक्सन काटेको ड्रइङ, यो ड्रइङ हेर्नु त, यो चाहिँ एल सेक्सन फ्लोर स्ल्याब है, फ्लोर स्ल्याबको सेक्सन काटेको छ वाइवाई एक्सिसमा। त्यहाँनिर मेरो के देखिरहेको छ भने 2 3 4, हेर्नु त, यो एउटा बिम, दुईवटा बिम, तिनवटा बिम, यो कोलुम होइन, यो बिम हो है। बिमको तल वाल छ, हेर्नु त कस्तो छ भने मेरो तलको फ्लोरबाट वाल आइरहेछ, त्यो वाल ठ्याक्क बिममा गएर एन्ड भयो। तपाईँहरूले साइटमा फर्मा काट्दाखेरि यो 9 इन्चीको फर्मा काटेर लगाउनुहुन्छ, त्यसपछि यहाँनिर बिमको रडहरू पास गर्नुहुन्छ। त्यस्तै गरी स्ल्याबको लागि माथि 5 इन्चीको अर्को एक्स्ट्रा फर्मा ठोक्नुहुन्छ, त्यो भनेको स्ल्याबको डेप्थ 5 इन्ची भयो। अनि टोटल बिमको डेप्थ 14 इन्ची हो होइन। अनि तपाईँहरूले रड चाहिँ यस्तै गरी प्रोभाइड गर्नुहुन्छ है। अब हाम्रो यो भनेको बिम हो, बुझ्नुहुन्छ, यो चाहिँ मेरो बिम हो, यसको तल वाल छ। तपाईँहरूले अहिले हेऱ्यो भने मैले जुन ठाउँमा सेक्सन काटिरहेको छु, जस्तै मैले यो वाइवाई सेक्सन काटेको ठाउँमा एक हेर्नु त, मैले यहाँनिर गएर जहाँनिर यो वाइवाई सेक्सन काटेको छु नि, हो यो सेक्सन काटेको ठाउँमा यहाँनिर एउटा बिम छ। यो बिम कुन ग्रिडमा छ भनेर भने यो बिम चाहिँ 2 ग्रिडमा छ क्या। त्यो भएर मसँग 2 3 4 गरेर तिनवटा ग्रिड देखिरहेको छु। 1 ग्रिडमा काट्नु परेन सेक्सन, किनकि यहाँनिर स्ल्याब छैन भने 2 3 4 ग्रिड भयो। अनि यो ग्रिडको सेन्टर टु सेन्टर स्पेसिङ भनेको चाहिँ 12 फिट 6 इन्ची र 13 फिट 2 इन्ची छ। अनि तपाईँहरूले अब यहाँ गएर हेऱ्यो भने मैले यो स्पेसिङ मिलाउँदाखेरि हेर्नु त यहाँनिर 12 फिट 6 इन्ची अनि त्यसपछि 13 फिट 2 इन्ची, यसरी हामीले 12 फिट 6 इन्ची र 13 फिट 2 इन्ची स्पेसिङमा यो 2 3 4 ग्रिडमा भएको बिमहरू बनायौँ। अनि यो ग्रिडमा गएर बटममा पनि रड जान्छ, टपमा पनि रड जान्छ। हो, तपाईँहरूले यो वाइवाई एक्सिस जहाँनिर काट्नु भएको छ नि, यो टप बारमा नि काट्नुपर्छ ल। हेर्नु त, जस्तै मैले यो बटम बारमा जहाँ वाइवाई एक्सिस काटेँ, अब यो टप बारमा पनि त्यही ठाउँमा वाइवाई एक्सिस काटेको हुन्छ है। अनि के हुन्छ तपाईँहरूको टप बारमा जस्तै यहाँनिर हेर्नु त 1 फिट 11 इन्ची, 3 फिट 9 इन्ची, यो 4 फिट, अनि त्यसपछि यो चाहिँ 2 फिट है। जस्तै 0.15 L, 0.15 times 13 feet 2 इन्ची गरेर 2 फिट आयो, 2 फिट, 4 फिट, 3 फिट 9 इन्ची, यो जे छ। अब तपाईँहरूको यहाँनिर पनि त्यही हुनु पर्यो। जस्तै अब मैले यहाँनिर गर्दाखेरि हेर्नु त मेरो यहाँनिर 3 फिट 9 इन्ची, यहाँनिर 4 फिट, अनि त्यसपछि यहाँनिर चाहिँ 2 फिट हो। यसरी 0.15 L, 0.3 L मिलाएर टपको बारलाई कुनै डिस्टेन्समा गएर हामीले काट्नुपर्छ है। अब अहिलेको लागि म तपाईँहरूलाई जस्तै हेर्नु त मसँग अब यति धेरै ड्रइङहरू छ है। यहाँनिर अब जस्तो खालको पनि स्ल्याबहरू भेट्यो, अब त सुरुदेखि ड्रइङ गऱ्यो भने तपाईँहरूलाई टाइम लाग्छ। अब मैले अहिलेसम्म कुनै ड्रइङ राम्रोसँग गरेँ गरिनँ मलाई थाहा छैन है। अब म कुनै एउटा ड्रइङ जस्तै हेर्नु त म कुनै एउटा बिल्डिङको लागि, जस्तै यो बिल्डिङ हेर्नु है, यो बिल्डिङको मलाई स्ल्याबको सेक्सन ड्र गर्नु। अब यो बिल्डिङ अलिकति अचम्मको रहेछ, हामी अलिकति नर्मल खालको कुनै एउटा बिल्डिङ हेरौँ ल, केही फरक पर्दैन, तपाईँहरूले जुन हेरे पनि एउटै हो, प्रोसेस चाहिँ एउटै हो, तर अब हामीले फर्स्टचोटि गरेको छौँ त्यो भएर। जस्तै हेर्नु त मेरो यो बिल्डिङको मैले सेक्सन काट्नु पऱ्यो अरे है। अब यो बिल्डिङमा सेक्सन काट्नु पऱ्यो भने पहिला मैले डिसाइड गर्नु पऱ्यो कि म स्ल्याबको सेक्सन कुन ठाउँमा काट्छु भनेर है। अब मैले मानिलिउँ यहाँनिर मेरो स्ल्याबको वाइवाई सेक्सन म यो ठाउँमा काट्छु भनेर मैले डिसाइड गरेँ। यहाँनिर हेर्नु त, यसरी मैले यहाँनिर यो ठाउँमा मैले मेरो स्ल्याबको वाइवाई सेक्सन काट्छु। स्टेयरकेस भएको ठाउँमा नकाट्नु है, जहाँ काट्दा तपाईँहरूलाई ड्रइङ गर्दा सजिलो हुन्छ त्यहीँ काट्दा हुन्छ। अब मैले अहिले यो ठाउँमा गएर वाइवाई सेक्सन काट्छु भनेर डिसाइड गरेँ, यसरी काट्छु ल। हेर्नु त, यो ठाउँमा गएर मैले एउटा वाइवाई सेक्सन काट्छु भनेर डिसाइड गरेँ। त्यो भनेको यो चाहिँ मेरो वाइ, बुझ्नुहुन्छ, यो मेरो वाइ वाइ हो है। अब यही यसको तल पनि म वाइ लेखिदिन्छु, अब यो तपाईँहरूले बुझिहाल्नुहुन्छ है। जस्तै मेरो यो भनेको चाहिँ मेरो वाइवाई सेक्सन हो। अब मैले यो सेक्सन काटेर यो सेक्सनमा चाहिँ स्ल्याबको ड्रइङ गर्ने डिसाइड गरिरहेको छु है। यसरी अब मैले यहाँनिर एउटा वाइवाई सेक्सन भनेर काटेँ है। अब मैले यो सेक्सन काटेँ भने यो सेक्सनमा हेर्नु त एउटा बिम, दुईवटा बिम, तिनवटा बिम हो। मैले तिनवटा बिम काटिरहेको छु, क्यान्टिलिभर छैन, यो साइडमा पनि क्यान्टिलिभर छैन, यो साइडमा पनि क्यान्टिलिभर छैन भने नर्मली मलाई के चाहियो, तिनवटा बिम दुईवटा स्ल्याब है। अब यो सेन्टर टु सेन्टर स्पेसिङ मिलाउने कुरा त छँदैछ। सबैभन्दा फर्स्टमा तपाईँहरूले के गर्नु पऱ्यो भने अब तपाईँहरूले सुरुदेखि ड्रइङ गऱ्यो भने टाइम लाग्छ है। खोज्दाखेरि जति मिल्ने खालको ड्रइङ खोज्यो त्यति एडिट गर्न सजिलो हुन्छ। भने तपाईँहरूले तिनवटा बिम दुईवटा स्ल्याब भएको खालको स्ल्याब कतै खोज्नु। अब यो ड्रइङ हामीसँग छैन अहिलेको लागि, म अर्कै खोज्छु है। जस्तै मैले यो बिल्डिङमा गएर हेरेँ भने हेर्नु त, यो बिल्डिङको स्ल्याबको सेक्सन हेऱ्यो भने कस्तो खालको होला भन्दाखेरि हेर्नु त, यो ठाउँमा तिनवटा बिम दुईवटा स्ल्याब त छ, तर यहाँ क्यान्टिलिभर स्ल्याब आइरहेछ। एकछिनको लागि हामी यो क्यान्टिलिभर स्ल्याब भएको स्ल्याब लग्यो भने हामीलाई बढी एडिट गर्नुपर्छ, यसलाई इग्नोर गरौँ। जस्तै यसलाई हेर्नु त, यो हाम्रो ठ्याक्क मिल्छ, तिनवटा बिम दुईवटा स्ल्याब भने म अहिलेको लागि यही स्ल्याबलाई कपी गरेर लग्छु है। अनि यही स्ल्याबलाई एडिट गरेर हामीलाई चाहिने खालको ड्रइङ क्रिएट गर्ने हो क्या। अब जेनरली हामीले स्ट्रक्चर ड्रइङ गर्ने भनेको हामीसँग भएको ड्रइङलाई एडिट गरेर गर्ने, किनकि त्यो गर्दाखेरि हामीलाई कम टाइम जान्छ। अब यो स्ट्रक्चर ड्रइङको फाइल एकछिन ह्याङ, अलिअलि ह्याङ हुन्छ, किन भन्दाखेरि हाम्रो फाइल ठुलो छ है। अब यो फाइललाई तपाईँहरूले अलिअलि सेपरेट गरेर योभन्दा स्मलर फाइल्सहरूमा डिभाइड गरे पनि हुन्छ है। त्यो गऱ्यो भने अलिकति कम ह्याङ हुन्छ, नत्र भने अब तपाईँहरूले मैले कुन चाहिँ बिल्डिङ गरिरहेको थिएँ भन्ने कुरा चाहिँ अब मैले बिर्सेँ है। जे पनि मैले कुनै ठाउँमा एकछिन ल, मैले कुनै एउटा बिल्डिङको स्ल्याबमा वाइवाई सेक्सन काटेको थिएँ अनि म त्यही गर्छु भनेर सोचिरहेको थिएँ यो ठाउँमा है। ल, मैले यो बिल्डिङको लागि वाइवाई सेक्सन एउटा काटेको थिएँ है। अब म यो स्ल्याब, यो बिल्डिङको लागि म स्ल्याबको ड्रइङ गर्दैछु भने हेर्नु त के हुन्छ, मैले यहाँनिर गएर यसरी एउटा वाइवाई सेक्सन काटेको छु है। यो वाइवाई सेक्सन काटेपछि हेर्नु त मेरो फर्स्टमा यो हेर्नु त यो ग्रिडहरू के के हो, एउटा 2, एउटा 3, एउटा 4 भनेको मेरो यो फर्स्टको बिम भनेको 2 ग्रिडमा छ, यो बिम 3 ग्रिडमा छ, यो बिम 4 ग्रिडमा छ भने मेरो 2 3 4 हुनु पऱ्यो क्या यो स्ल्याबको माथि। अहिले हेर्नु त यहाँनिर सिबिए छ, यस्तो हुनु भएन। हामीले के चाहियो भने 2 3 4 चाहियो भने तपाईँहरूले के गर्नु पऱ्यो, यो 2 अनि यो 3 अनि यो 4 बनाउनु पऱ्यो। भनेको हामीलाई जे चाहियो हामीले यहाँ माथि हाम्रो स्ल्याबको कन्डिसन जस्तो छ त्यही अनुसार हामीले माथि यहाँ गएर 2 3 4 बनाउँछौँ है। अब तपाईँहरूले यतिसम्म त गर्न सक्नुहुन्छ है। म तपाईँहरूलाई जस्ट यो ड्रइङ राम्रोसँग गरेर देखाइरहेको छु ताकि तपाईँहरूलाई यही ड्रइङ जस्तै अब तपाईँहरूले सबै ड्रइङ गर्ने प्रोसेस एउटै हो। म कुनै एउटा ड्रइङ क्लासमा गरौँ भनेर मात्र गर्दा है। हेर्नु त अहिलेको लागि जस्तै मैले यो 2 3 4 बनाएँ भनेको मेरो यो स्ल्याबले सेक्सन काट्दाखेरि 2 3 4 सेक्सन काटिरहेछ है। अब यो गरिसकेपछि हेर्नु त मेरो यो सेन्टर टु सेन्टर स्पेसिङ, जस्तै मैले यो काटिरहेको छु भने मेरो सेन्टर टु सेन्टर स्पेसिङ भनेको 12 फिट 5 इन्ची है, 12 फिट 5 इन्ची र 11 फिट 7 इन्ची, 12 12 5 11 7 है। अब तपाईँहरूलाई त्यही चाहियो भने तपाईँहरूले अहिले हेर्नु त यो डिस्टेन्स भनेको 12 फिट 5 इन्ची चाहिरहेछ, अहिले 11 4 छ है। म क्यालकुलेटर निकाल्छु ल, मैले क्यालकुलेटरमा क्यालकुलेट नगर्दा नि हुन्छ, तर मैले बुझोस् भने तपाईँहरूले बुझ्नुहुन्छ भनेर। हेर्नु त मलाई अहिले 12 फिट 5 इन्ची चाहिरहेछ है। 12 फिट 5 इन्ची भनेको रिक्वायर्ड लेन्थ हो। अहिले मेरो यो लेन्थ भनेको जम्मा 11 फिट 4 इन्ची छ, माइनस 11 फिट 4 इन्ची गऱ्यो भने यहाँ ल 12 फिट 5 इन्ची माइनस 11 फिट 4 इन्ची गऱ्यो भने 1 फिट 1 इन्चीले मैले यो स्ल्याबलाई तन्काएँ भने मेरो यो स्ल्याब 12 फिट 5 इन्चीको स्ल्याब बन्छ है। मलाई 1 फिट 1 इन्चीले तन्काउनु छ, तर यो स्ल्याब त स्केलमा हुन्छ। हेर्नु त यो स्ल्याबको स्केल, अब यो स्केल तपाईँहरूले आइडेन्टिफाई गर्न सिक्नुपर्छ क्या। जस्तै 1:24 है। तपाईँहरूले यहाँ हेऱ्यो भने मेरो यो सुरुको मेरो अरू स्केलहरू जुन स्केलमा मेरो डाइमेन्सन्सहरू छ, यो स्केल भनेको हेर्नु त यो स्केल 1:96को स्केलमा हामीले फर्स्टमा फुटिङको प्लान बनाएको थियौँ। अगाडिको चारवटा प्लान सबै हामीले 1:96को स्केलमा बनाएको थियौँ। त्योभन्दा यो स्केल 4 टाइम्सले ठुलो छ, बुझ्नुहुन्छ। यो 1:24को स्केल, 1:24को स्केल भनेको 4 टाइम्सले ठुलो स्केल हो है। भनेको तपाईँहरूको यहाँनिर जस्तो मैले यो डाइमेन्सन अहिले नापेँ भने 11 फिट 4 इन्ची हुँदैन। जस्तै मैले यो डाइमेन्सन नापेँ भने 4 टाइम्सले ठुलो हुन्छ है। मैले तपाईँहरूलाई हिजो अस्ति अरू अरू ड्रइङ गर्दा नि बुझाइरहेको थिएँ, मेरो यो डाइमेन्सन चाहिँ 4 टाइम्सले ठुलो छ। हेर्नु त, अहिले तपाईँले यो डाइमेन्सन हेऱ्यो भने 46 फिट 2 इन्च यस्तो छ है। भनेको एक्चुअलमा यो डाइमेन्सन ठुलो छ है, तर के भयो, मैले यो डाइमेन्सनको प्रपर्टी मिलाएर यसलाई स्केल डाइमेन्सन बनाएर 11 फिट 4 इन्ची लेखिरहेको छु भने मलाई एक्चुअली यो स्ल्याबलाई 1 फिट 1 इन्चीले सार्नु पर्यो भने मैले स्ट्रेच गर्दाखेरि यसलाई इन्टु 4 भनेको 4 फिट 4 इन्चीले साऱ्यो भने यो डाइमेन्सन 1 फिट 1 इन्चीले सिफ्ट चेन्ज हुन्छ। जस्तै इक्जाम्पलको लागि हेर्नु त, मैले यसलाई सेलेक्ट गर्छु है। अब स्ट्रेच एस इन्टर हो, यो स्ट्रेच गरेर मैले यसलाई सार्दाखेरि 4 फिट 4 इन्चीले सारिदिन्छु यसरी। अब यो गर्दा हेर्नु त, यो मेरो 12 फिट 5 इन्ची बन्यो है। अब यहाँ के के बिग्रिन्छ हेर्नु त, अलिअलि मेरो यो रडहरू बिग्रिरहेको छ। मेरो यो स्ल्याब बाङ्गो सर्यो है, किन बाङ्गो सर्यो भनेर भन्न छु भने हेर्नु त, अहिलेको लागि मेरो यो रडहरू सबै सिधा सिधा छ है। अब मैले सार्दाखेरि यो रड तलमाथि पुग्न सक्छ। तपाईँहरूले अर्थो अफ गरेर, जस्तै मैले यो गरेँ अनि मैले एस इन्टर गरेँ है। अब मैले यो सार्दाखेरि यस्तो तलमाथि सर्छ हेर्नु त, यस्तो यस्तो। अब तलमाथि नसरोस् भनेर F8 भनेको अर्थो अन हो। तपाईँले अर्थो अन गर्यो भने सिधा सिधा सर्छ है। अब मैले सिधा सिधा सारेर यसलाई 4 फिट 4 इन्चीले सारिदिएँ भने अब चाहिँ यो 12 फिट 5 इन्चीको भयो, मेरो स्ल्याब तलमाथि सरेको छैन। तर हेर्नु त, मैले यहाँबाट तन्काएको थिएँ नि त स्ल्याबलाई, अब यो रडहरू त यो ठाउँमा खाली भयो हो। यो ठाउँमा तपाईँहरूलाई रड फेरि फिल गर्नु पर्यो, कपी गर्दा हुन्छ। हेर्नु त, यो दुईवटा रडलाई म सेलेक्ट गर्छु, कपी गरिदिन्छु, अनि कपी गर्दाखेरि यो रडको सेन्टर पोइन्टलाई मैले बेस पोइन्ट मानेर, बुझ्नुहुन्छ, मैले यो रडको सेन्टरलाई बेस पोइन्ट मानेर यो रडको सेन्टरमा गएर यसरी पेस्ट गरिदियो भने मेरो ठ्याक्कै यो ग्यापमा रडहरू आउँछ। अनि यस्तो गऱ्यो भने खाली खाली देखिन्न भनेको जुन ठाउँमा हामीले तन्कायो त्यो ठाउँमा त खाली रडहरू खाली खाली देखिरहेको थियो। त्यस्तै गरी अब यो 12 फिट 5 इन्ची भएको जस्तै तपाईँहरूले यतापट्टि यसलाई पनि चेन्ज गरेर अब हामीलाई जति रिक्वायर्ड छ, जस्तै हेर्नु त, मैले यो वाइवाई सेक्सन काटेपछि यो 11 7 हुनुपर्ने है। अब तपाईँहरूले यसलाई खुम्चायो भने रडहरू जोडिन्छ। यो 13 8लाई 11 7 बनाउनु छ है। तपाईँले डाइमेन्सन चेन्ज गर्ने भनेको यो 13 फिट 8 इन्चीलाई मलाई 11 फिट 7 इन्ची बनाउनु छ है। त्यो भनेको मलाई 2 फिट 1 इन्चीले यसलाई यता सार्नु पर्यो हो। 2 फिट 1 इन्चीले सार्नको लागि 4 टाइम्सले सार्नुपर्छ स्ल्याबको ड्रइङमा, त्यो भनेको 8 फिट 4 इन्चेस है। भने मैले यसलाई यस्तो सेलेक्ट गरेर स्ट्रेच गरेर यसलाई भित्रतिर सारेँ भने अब कतिले सार्ने भन्छ, मैले 8 फिट 4 इन्चीले भित्र सारिदिएँ यसरी भने हेर्नु त, मेरो यो डाइमेन्सन त 11 फिट 7 इन्ची भयो। तर प्रब्लम के छ भने मेरो यहाँनिर यो रडहरू यस्तो नजिक नजिक आयो हेर्नु त, किनकि टाँसिरहेको नि त। भने तपाईँहरूले बनाउँदा एडिट गरेर गर्नु पऱ्यो, रडको स्पेसिङ त युनिफर्म नै छ भने अहिलेको लागि मैले जस्ट यति सेलेक्ट गरेर यसलाई कपी गरिदिन्छु है। अनि यसलाई कपी गरेर यो सेन्टर पोइन्टलाई बेस पोइन्ट मान्छु यो रडको, त्यसपछि एकचोटि लगेर म यो रडको सेन्टर पोइन्टमा गएर यसरी पेस्ट गरिदिन्छु। अब यही कुरा तपाईँहरूले अझै एकचोटि कन्टिन्यू गऱ्यो भने यसरी अब हेर्नु त हाम्रो ठ्याक्क यो ठाउँमा रडहरूले फिल भयो है। अब कुनै ठाउँमा एक्स्ट्रा रडहरू छ भने त्यसलाई डिलिट गर्दा हुन्छ। जस्तै अब यहाँनिर दुइटा दुइटा आइरहेछ, यो दुइटा दुइटा आएको ठाउँमा तपाईँहरूले रडलाई यत्तिकै इरेज गरिदिनु, यो स्ल्याबको बाहिर रड चाहिएन। यसरी तपाईँहरूले अब मेरो रडको यो स्ल्याबको डाइमेन्सन त मिलाउनुहुन्छ है। अब स्ल्याबको डाइमेन्सन मिलाइसकेपछि यो पछिको स्टेप के हो भने त मेरो यो माथिको रड हो। यो माथिको रड भनेको अहिले त मेरो पुरानै डाइमेन्सन छ। यो रड मैले कतिमा काटिरहेको छु भने त 0.1 फिट 9 इन्ची होइन, किनकि तपाईँहरूले अहिले नाप्यो भने मेरो 0.15 एल भनेको हेर्नु त मैले यहाँनिर 0.15 इन्टु एल भनेको यही 12 फिट 5 इन्ची हो भने अहिले त मैले यो एक्सटेन्ड गरेको छु नि त, त्यसले गर्दा अब तपाईँहरूले यहाँ इन्टु 12 फिट 5 इन्ची गर्दाखेरि हेर्नु त यो अलिकति बढेर आउँछ। जस्तै हेर्नु त 1 फिट 11 इन्ची है। अब मैले पहिला 1 फिट 9 इन्चीमा राखिरहेको थिएँ, तर रियलमा चाहिँ मलाई 1 फिट 11 इन्चीमा राख्नु पर्यो प्लान है। यो टप बार प्लानमा म वाइवाई एक्सिस बनाउँछु ल, कपी गरेर लग्छु। यो मेरो जुन वाइवाई एक्सिस छ नि यसलाई मैले यहाँबाट कपी गरिदिन्छु। कपी गर्दाखेरि म यो कोलुमको यो पोइन्टलाई बेस पोइन्ट लगेर अनि म यो स्ल्याबको त्यही कोलुमको यो पोइन्टलाई पेस्ट गरिदिन्छु ल। अब यो ठाउँमा मैले वाइवाई एक्सिस छ मेरो है, भनेको यहाँनिर मेरो 1 फिट 11 इन्ची आउनुपर्ने, तर अहिलेको लागि मेरो योभन्दा अगाडिको स्ल्याबमा त अर्कै थियो, त्यसले गर्दा तपाईँहरूको यो माथिको डाइमेन्सन अब 1 फिट 11 इन्चीको सट्टा यहाँनिर 1 फिट 9 इन्ची छ भने तपाईँहरूले यसलाई 1 फिट 11 इन्ची बनाउनु पऱ्यो क्या है। अब दुईवटा हुन्छ है, जस्तै मेरो कहिलेकाहीँ अब तपाईँहरूले काम गर्दाखेरि एक्सप्लोड गरेर डाइमेन्सन अहिले हेर्नु त मैले यसलाई क्लिक गरेँ, हरेक डाइमेन्सन लाइनलाई क्लिक गर्दा त्यसको तलपट्टि दुईवटा डट आउँछ। त्यो भनेको के हो? यो डाइमेन्सन चाहिँ कुन पोइन्टदेखि कुन पोइन्टसम्मको डाइमेन्सन हो भनेर देखाइरहेको छ है। जस्तै मैले यो डाइमेन्सन लाइनलाई क्लिक गरेँ भने हेर्नु त, यो डाइमेन्सन लाइन भनेको यो सेन्टरदेखि उतापट्टिको सेन्टरसम्मको डाइमेन्सन हो है, भनेको मेरो सेन्टर टु सेन्टर डाइमेन्सन हो भनेर तपाईँहरूले बुझ्नु पर्यो। हो, त्यही कुरा अब तपाईँहरूले अहिले मैले यो डाइमेन्सनलाई क्लिक गरेँ भने मेरो यो पोइन्टदेखि यो पोइन्टसम्मको डाइमेन्सन हो है। अब मसँग मलाई यो के डाइमेन्सन हो भनेर मैले अन्डरस्ट्यान्ड गरेँ होइन। अब मलाई यो डाइमेन्सनलाई चेन्ज गर्न मन लाग्यो, जस्तै मैले यो पोइन्टको सट्टा मलाई यहाँसम्मको डाइमेन्सन देऊ भन्यो भने उसले यहाँसम्मको डाइमेन्सन दिन्छ। तर हेर्नु त, मेरो यहाँ डाइमेन्सनमा लेखेको कुरा एडिट भइरहेको छैन। जस्तै मैले यो डाइमेन्सनलाई सानो बनाउँदा हेर्नु है, जस्तै मैले यो डाइमेन्सनलाई यो दुईवटा पोइन्टको सट्टा यो पोइन्ट र यो पोइन्टको बिचको डाइमेन्सन चाहियो भन्दा पनि 1 फिट 9 इन्ची दिइरहेछ, यो पोइन्ट र यो पोइन्टको बिचको डाइमेन्सन चाहियो भन्दा पनि 1 फिट 9 इन्ची दिइरहेछ। अब यस्तो त हुँदैन। त्यो भनेको तपाईँहरूको यो डाइमेन्सन अलरेडी एक्सप्लोर भइसक्यो है। कस्तो हुन्छ भने कहिलेकाहीँ अब काम गर्दाखेरि तपाईँहरूले कहिलेकाहीँ ड्रइङ गर्ने बेलामा अब यो डाइरेक्ट यो डाइमेन्सनलाई एक्सप्लोड गर्न मिल्छ। एक्सप्लोड भनेको एक्स इन्टर हो है। अब त्यो नगर्नु, तर अब कहिलेकाहीँ जस्तै मैले यसलाई एक्सप्लोड एक्स इन्टर गरेँ रे, त्यो पछि डाइमेन्सन एक्सप्लोड हुन्छ। डाइमेन्सन एक्सप्लोड भइसकेपछि मैले यो डाइमेन्सनको यो 9 इन्ची छ नि, यसलाई मेटाएर ल 10 इन्ची लेख्दो रहेछु होइन भने अब मेरो यो डाइमेन्सन बिग्रियो। त्यसपछि अब मैले यो डाइमेन्सनलाई क्लिक गरेर एडिट गर्दाखेरि यो डाइमेन्सन बिग्रिरहेको छ क्या है, जहिले पनि बिग्रिन्छ। भने तपाईँहरूले एकचोटि अब डाइमेन्सन बिगाऱ्यो भने सधैँलाई बिग्रिन्छ भने हामीले अब के गर्नु पऱ्यो भने, किनकि हामीले यो डाइमेन्सन त करेक्ट गर्नु छ, स्केलमा छ यो डाइमेन्सन है। जस्तै हेर्नु त, मैले इक्जाम्पलको लागि म तपाईँहरूलाई देखाउँछु है। मैले अहिले यो डाइमेन्सन लिएँ है, यो पोइन्टदेखि यो पोइन्टसम्मको, यो चाहिँ लिनियर डाइमेन्सन हो, त्यसैले बाङ्गो लिएर नै फरक पर्दैन ल। हेर्नु त, यो 8 फिट 10 इन्ची देखाइरहेको छ। यो 8 फिट 10 इन्ची भनेको स्केलमा छैन। तपाईँहरूले यो डाइमेन्सनलाई म्याच प्रपर्टी गऱ्यो भने मैले जस्तै स्केल डाइमेन्सन जुन यो स्ल्याबको स्केलमा हेऱ्यो भने यो 2 फिट 2 इन्ची हो है। अहिले हेर्नु त, यो 2 फिट 2 इन्चीको डाइमेन्सनलाई उसले यहाँनिर 1 फिट 9 इन्ची लेखिरहेको छ भने केही त एरर छ यो डाइमेन्सनमा। तर तपाईँहरूले यो 2 फिट 2 इन्चीको डाइमेन्सन हेर्नु त, मैले यो डाइमेन्सनलाई यताउता सार्दाखेरि यो डाइमेन्सन सर्छ। जस्तै म तपाईँहरूलाई देखाउँछु होइन, मैले कुनै पनि डाइमेन्सनलाई, यो डाइमेन्सन भनेको यो पोइन्टदेखि यो पोइन्टसम्मको डाइमेन्सन हो, मैले यो पोइन्टलाई यता सारेँ भने यो डाइमेन्सन चेन्ज हुन्छ हेर्नु त, चेन्ज भएर 5 फिट 4 इन्ची भयो। मैले यो डाइमेन्सनलाई यता सारेँ भने यो डाइमेन्सन 2 इन्ची देखाइरहेछ। भनेको एक्चुअलमा चाहिँ तपाईँहरूको डाइमेन्सन चेन्ज हुन्छ त्यसरी। तर कहिलेकाहीँ तपाईँहरूले डाइमेन्सन एक्सप्लोर गरिसक्यो भने चेन्ज हुँदैन। त्यसपछि के गर्नु पऱ्यो, अब जस्तै मलाई 1 फिट 9 इन्ची चाहिरहेछ, यसलाई म म्यानुअली मिलाउन सक्छु क्या। अब त्यो मिलाउने भनेको के हो, अब तपाईँहरूले स्ल्याब कुन चुज गर्नुभयो त्यसमा डिपेन्ड गर्छ। अब कहिलेकाहीँ तपाईँहरूले स्ल्याब चुज गर्दाखेरि यस्तै एक्सप्लोड भइसकेको स्ल्याब चुज गर्नुभयो, ड्रइङ मिलाइसक्नु भएको छ भने तपाईँहरूले के गर्नुहुन्छ, 1 फिट 9 इन्ची इन्टु 4 है, त्यो भनेको 7 फिट हो। मैले अब यहाँबाट 7 फिटको लाइन ड्र गरेँ भने यो 7 फिट भनेको 1 फिट 9, यो स्ल्याबको केसमा चाहिँ 7 फिट भनेको 1 फिट 9 इन्ची हो भने मैले यहाँबाट यसरी एउटा 7 फिटको लाइन ड्र गर्छु है, एल इन्टर गरेर हो। 1 फिट 9 इन्ची भनेको यहाँसम्म हुँदो रहेछ क्या है। अब हेर्नु त, मेरो खासैमा यहाँसम्म, अब 1 फिट 9 इन्ची भनेको यहाँसम्म हुन्थ्यो, तर रियलमा मलाई 1 फिट 9 इन्ची चाहिएकै होइन क्या। मलाई कति चाहियो हो भने 0.15 एल, त्यो भनेको 0.15 टाइम्स 11 फिट 7 इन्ची यस्तो चाहियो हो। त्यो भनेको मैले गलत स्ल्याबमा गरेर रहेछु ल, म यो स्ल्याबमा गर्छु। अब हेर्नु है, मेरो यो स्ल्याबमा गरेर हेऱ्यो भने हेर्नु त, 11 फिट 9 इन्ची देखाइरहेको छ है मेरो डाइमेन्सन। मलाई कति चाहियो, 12 फिट 5 इन्ची। हेर्नु त, 12 फिट 5 इन्ची इन्टु 0.15 हो। यो गऱ्यो भने 1 फिट 11 इन्ची आउँछ। मलाई चाहिँ 1 फिट 11 इन्ची चाहियो क्या यो डाइमेन्सन हो। यसलाई कसरी एडिट गर्नुहुन्छ, एल गर्नु यहाँ। अब यो 1 फिट 11 इन्ची भनेको जस्तो तपाईँले 1 फिट 11 इन्ची बनाउनु पऱ्यो भने 1 फिट 11 इन्ची इन्टु 4 गर्नु है, किनकि यो इन्टु 4 भनेको मैले स्ल्याबको स्केल मिलाएर हो। अब मलाई 7 फिट 8 इन्चीमा एउटा लाइन ड्र गर्नु छ, के गर्नु भने एल इन्टर गरेर यो पोइन्टदेखि 7 फिट 8 इन्ची टाढा, 7 फिट 8 इन्ची टाढा यसरी एउटा लाइन ड्र गर्ने है। यो लाइन ड्र गरेर यसरी माथि लग्यो भने हेर्नु त, मेरो खासैमा 1 फिट 11 इन्ची यहाँसम्म मात्र हुँदो रहेछ है। अहिले उसले 1 फिट 9 इन्ची नै यहाँ देखाइरहेछ भनेको यो ड्रइङमा त अब यस्तै हच्चामा एडिट गर्दै थियो, त्यसरी नगर्नु। मेरो 1 फिट 11 इन्ची भनेको यति हो क्या। हेर्नु त, मैले अहिले यो पोइन्टलाई यता सारिदिनु पऱ्यो यसरी है। यो खासैमा चाहिँ मेरो डाइमेन्सन यहाँसम्म यसरी सार्नु पऱ्यो होइन। त्यसपछि मैले के गर्नु पऱ्यो, यसलाई तपाईँहरूले हरेकचोटि ड्रोइङलाई थोरै थोरै एडिट गर्यो भने तपाईँहरूलाई ड्रइङ कम्प्लिट भइहाल्छ। अहिलेको लागि मैले यो के गरेँ, मेरो यो चाहिँ 1 फिट 11 पनि छु, त्यसैले फरक पर्दैन। जस्तो तपाईँले नाप्यो भने अहिले मैले यो जुन डाइमेन्सन बनाएँ नि, यो डाइमेन्सन 1 फिट 11 इन्ची नै छ। हेर्नु त, तपाईँहरूले डिएलआई गरेर योदेखि योसम्मको डाइमेन्सन नाप्यो भने अहिले मेरो यो डाइमेन्सन 7 फिट 8 इन्ची देखाएको छ है। तर यो 7 फिट 8 इन्चीलाई तपाईँहरूले म्याच प्रपर्टी गरेर मेरो यो स्केल डाइमेन्सनसँग म्याच गर्यो भने यो भनेको रियलमा चाहिँ 1 फिट 11 इन्ची नै हो होइन। बुझ्नुभयो? मैले यसरी 1 फिट 11 इन्ची नै बनाएको छु भनेपछि त्यहाँनिर 1 फिट 11 इन्ची बनाएर 1 फिट 11 इन्ची लेख्दा केही प्रब्लम हुँदैन। अब कहिलेकाहीँ तपाईँहरूलाई एक्सप्लोर गरेर यसै अर्कै डाइमेन्सनलाई 1 फिट 11 इन्ची लेख्यो भने नि खासै प्रब्लम नपर्ला होइन। तर अब कुनै बेला तपाईँहरूलाई प्रब्लम पर्न सक्छ, त्यो नगर्नु सके तपाईँहरूले के गर्नु भने ड्रइङलाई राइटै बनाउनु सकेसम्म। अब हेर्नु त, मेरो यो लाइन यता सरिरहेछ डिस्ट्रिब्युसन बारको। यो डिस्ट्रिब्युसन बार भनेको यस्तो, यो लामो लाइन भनेको चाहिँ मेरो डिस्ट्रिब्युसन बार, गोलो रड भनेको चाहिँ मेरो मेन बार अहिले यो ड्रइङको एक्स एक्सिसतिर भनेर यसरी हामीले बनाउन सक्छौँ है। यस्तै गरी यो 0.15 L बनाएको जस्तै यतापट्टि तपाईँहरूले 0.3 L चाहियो है। यो 0.3 L भनेको अहिले 3 फिट 5 इन्ची होइन, त्योभन्दा बढी हुन्छ। त्यो भनेको 0 टाइम्स 12 फिट 5 इन्ची हुन्छ है। 0.3 टाइम्स 12 फिट 5 इन्ची यसरी यो गऱ्यो। फेरि भनौँ ल, मैले के गरे हो भने 0.3 टाइम्स 12 फिट 5 इन्ची यसरी तपाईँहरूले एउटा 3 फिट 9 इन्ची है। तपाईँहरूलाई यो 3 फिट 5 इन्ची होइन कि 3 फिट 9 इन्ची चाहियो भने तपाईँहरूले अहिले लाइन ड्र गरेर, अब 3 फिट 9 इन्चीको लाइन त ड्र गरेर भएन, तपाईँहरूले के गर्नु पऱ्यो, 3 फिट 9 इन्ची इन्टु 4 गर्नु पऱ्यो क्या। यो इन्टु 4 हामीले किन गरिरहेको छौँ भनेर बुझ्नु ल। मैले यो 3 फिट 9 इन्ची इन्टु 4, मैले यो 4 किन गरिरहेको छु, यो स्केलमा 15 फिट चाहियो मलाई हो। मैले के गर्छु भने म यहाँबाट लाइन ड्र गर्छु है। अब मैले के गर्छु भने यो लाइन ड्र गर्दाखेरि चाहिँ मलाई 15 फिटको लाइन ड्र गर्नु पऱ्यो। यो 15 फिट भनेको डाइमेन्सन नाप्दाखेरि 3 फिट 9 इन्ची हुन्छ। यसरी मैले 15 फिटको लाइन ड्र गरेर यहाँ पुऱ्याएँ भने अब हेर्नु त, यो चाहिँ मैले मिलाएको, यो चाहिँ मिलाएको होला। पहिला यो 3 फिट 5 इन्ची थियो, अब यसलाई मलाई 3 फिट 9 इन्ची बनाउनु छ। त्यो भनेको मैले जस्ट के गर्नु पऱ्यो, यो डाइमेन्सनलाई यता यहाँनिर सार्नु पऱ्यो। यो भनेको चाहिँ 3 फिट 9 इन्ची रहेछ। अब तपाईँहरूको यस्तो बिग्रिसकेको डाइमेन्सन भए आफै करेक्ट भएर आउँदैन। त्यस तपाईँहरूले एकचोटि फेरि डाइमेन्सन लाइन ड्र गर्दा चाहिँ हुन्छ है। अब डाइमेन्सन लाइन फेरि ड्र गर्ने भनेको यसलाई इरेज गरेर आफै हातले डिएलआई गरेर डाइमेन्सन लाइन ड्र गर्दा चाहिँ हुन्छ। नत्र भने तपाईँहरूले अब त्यसरी नगर्नुहुन्छ भने अहिलेको लागि तपाईँहरूले यसरी मिलाउँदा नि हुन्छ। जस्तै अहिलेको लागि मेरो यो 3 फिट 9 इन्ची भयो है। अब यो 3 फिट 9 इन्ची छ भने मैले यो 3 फिट 5 इन्चीलाई मेटाएर 3 फिट 9 इन्ची लेख्दा हुन्छ। अब तपाईँहरूले डाइमेन्सन नमिलाइकन डाइरेक्ट लेखेको मात्र नमिलाउनु ल। कहिले काहीँ कस्तो हुन्छ भने एकदम इमिडिएटली थाहा हुन्छ। जस्तै अब 3 फिट 5 इन्ची भन्दा 3 फिट 9 इन्ची ठुलो आयो भने त, जस्तै यो चाहिँ मेरो 3 फिट 9 इन्ची छ, यो चाहिँ मेरो 4 फिट 2 इन्ची छ। मेरो 4 फिट 2 इन्ची भन्दा 3 फिट 9 इन्ची ठुलो आयो भने त्यतिखेर तपाईँ हेर्दैखेरि थाहा हुन्छ तपाईँको स्केलमा छैन ड्रइङ भनेर, त्यसपछि प्रब्लम हुन्छ। नत्र भने चाहिँ अब खासै प्रब्लम नहोला है। यो बुझिहाल्नुभयो। त्यस्तै गरी यो साइडमा पनि सेम काम गर्नु पऱ्यो। जस्तै 0.15 L, अब 11 फिट 7 इन्ची छ भने अहिलेको लागि मैले 0.15 टाइम्स 11 फिट 7 इन्ची गर्छु। अब हेर्नु त, 0.15 times 15 times 11 feet 7 इन्ची यसरी है। यो गर्दा 1 फिट 9 इन्ची आउँछ। अब मैले यसलाई मेटाएर यहीँनिर डाइरेक्ट 1 फिट 9 इन्ची लेख्दिएँ भने हेर्नु त, अब यसलाई मैले मेटाएँ अनि यहाँनिर चाहिँ यसलाई 1 फिट 9 इन्ची लेख्दिएँ यसरी होइन। अब यो गऱ्यो भने तपाईँहरूले हेर्नु त, मेरो 1 फिट 9 इन्ची चाहिँ 3 फिट 9 इन्चीभन्दा ठुलो छ जस्तो देखिन्छ है। अब यस्तो त हुँदैन भने तपाईँहरूले यो डाइमेन्सन मिलाउनु पनि पऱ्यो क्या। जस्तै मलाई 1 फिट 9 इन्ची हो भने एक्चुअलमा 1 फिट 9 इन्ची इन्टु 4 है, त्यो भनेको 1 फिट 9 इन्ची इन्टु 4 गर्नु, त्यो गर्दा 7 फिट आउँछ। तपाईँहरूले अहिलेको लागि अब फेरि मैले यसरी गरेँ भने जहिले पनि यसरी नगर्नु ल। तपाईँहरूको डाइमेन्सन एक्सप्लोर गरेको छैन भने डाइरेक्ट चेन्ज गर्दा हुन्छ। डाइमेन्सन एक्सप्लोर गरिसकेको छ भने चाहिँ अब कसरी मिलाउने, अब त्यो तपाईँहरूले जस्ट आफै आफै एउटा यो जस्ट हामीले अब डाइमेन्सन एक्सप्लोर गरिसकेको छ, त्यसलाई बेकार त्यो डाइमेन्सन फेरि डाइमेन्सन लाइन बनाइराख्नुभन्दा हामीले यहाँबाट डाइरेक्ट 7 फिटमा एउटा लाइन बनायो अनि मेरो डाइमेन्सन चाहिँ यहाँसम्म हुनुपर्दो रहेछ भनेर थाहा भयो। अब मैले के गर्छु, यो सब लाइनलाई यसलाई यसमा 1 फिट 9 इन्ची हो है। त्यसपछि म के गर्छु, यसलाई पनि मुभ गरेर, यसलाई पनि मुभ गरेर यो पोइन्टबाट यो पोइन्टसम्म सारिदिन्छु यसरी है। त्यस्तै गरी मलाई यो लाइन पनि अब मेरो के हो, यहाँनिरसम्म जाँदैन, मेरो यो लाइन यहीँनिर यसरी सकिन्छ। अनि मेरो यो बाँकीको रडहरू जुन मलाई चाहिँदैन तिनीहरूलाई म डिलिट गरिदिन्छु यसरी है। अब हेर्नुहोस् है, यो भनेको मेरो एक्चुअल ड्रइङ भयो यस्तो है। अब तपाईँहरूले यस्तै गर्नु, तपाईँहरूले त्यो डाइरेक्ट एडिट गरेर नगर्नु र यसरी गर्नु। अब मेरो यो डिस्ट्रिब्युसन बार हावामा यस्तो लट्केको त हुनु भएन, अनि तपाईँहरूले यो डिस्ट्रिब्युसन बार भनेको यो लाइन हो भने यो लाइनसम्म यसरी लग्नु पऱ्यो यसलाई। अनि यसरी तपाईँहरूले ड्रइङ गर्न सक्नुहुन्छ। त्यस्तै गरी यतापट्टि 0.15 L, यो 0.15 L कति आउँछ त्यति, यो 0.15 L गर्दा 6, हेर्नु त अहिले तपाईँहरूले 0.1515 टाइम्स 11 फिट 7 इन्ची गर्नुहुन्छ। यो गर्दाखेरि तपाईँहरूको 1 फिट 9 इन्ची आयो।
अब मैले उल्टो गरेको छु, अघि मैले 0.15 गरेको छु, यो साइडमा चाहिँ 0.3 गर्नु ल। अब यो साइडमा चाहिँ इन्टु 0.15 गरेर 1 फिट 9 इन्ची राख्नु, यो साइडमा चाहिँ इन्टु 0.3 हो। अब मैले रङ गरेँ भने तपाईँ रङ होला 0.3 टाइम्स 11 फिट 7 इन्ची भनेर तपाईँले कन्टिन्युस भएको साइडमा चाहिँ यो साइडमा मलाई 3 फिट 6 इन्ची चाहिरहेको रहेछ, यो साइडमा चाहिँ 1 फिट 9 इन्ची चाहिरहेको रहेछ भनेपछि यो साइडमा 3 फिट 6 इन्ची, यो साइडमा 1 फिट 9 इन्चीमा स्ल्याब राख्नु है। त्यसपछि अब तपाईँहरूको एक्स एक्सिसतिर, जस्तो मैले एक्स एक्सिसतिर गर्दाखेरि यो गोलो गोलो रडहरूलाई डिस्ट्रिब्युसन बार भन्यो भने अर्को डिरेक्सनतिर गर्दा लामो लाइनलाई डिस्ट्रिब्युसन बार भन्नुपर्छ। स्ल्याबको ड्रइङ गर्दा जहिले पनि के हो, सर्टर साइड क्रिटिकल स्ल्याब। अब तपाईँहरूले पहिला डिजाइन गर्दा त एउटा स्ल्याबलाई क्रिटिकल आइडेन्टिफाई गर्नुभएको हुन्छ। सपोज मेरो यो क्रिटिकल स्ल्याब थियो अरे भने क्रिटिकल स्ल्याबको सर्टर साइडतिर मेन बार, लङ्गर साइडतिर डिस्ट्रिब्युसन बार। अब सबै रडहरू 8 एमएमको छ भने फरक परेन, जस्तै यसमा हेर्नु त 8 र 10 हो, यो केसमा फरक पर्छ क्या। जस्तो तपाईँहरूको जेनरली के हुन्छ, एक्स डिरेक्सनमा पनि 8 एमएम, वाइ डिरेक्सनमा पनि 8 एमएम, कि त एक्स डिरेक्सनमा पनि 10 एमएम, वाइ डिरेक्सनमा पनि 10 एमएम, दुवै डिरेक्सनमा युनिफर्म रड छ भने केही फरक पर्दैन है। तपाईँहरूले जुनलाई मेन बार जुनलाई डिस्ट्रिब्युसन बार गरे पनि भयो। तर यस्तो फरक छ भने हेर्नु त, अहिले मैले क्रिटिकल स्ल्याब मेरो कुन होला, अब यो होला मेरो क्रिटिकल स्ल्याब, किनकि ठुलो छ है। अब यो ठुलो स्ल्याबलाई मैले क्रिटिकल स्ल्याब अहिलेको लागि मानौँ होइन। अब मेरो यो स्ल्याब क्रिटिकल छ भने हेर्नु त, यो साइडमा 11 फिट 7 इन्ची छ है, तर मेरो अर्को साइडमा 16 फिट छ हो भनेपछि मेरो यो स्ल्याब क्रिटिकल होइन होला, मेरो स्ल्याब यो क्रिटिकल होला है। अब यो क्रिटिकल, यो स्ल्याब 16 फिट 6 इन्ची छ भने ठुलो स्ल्याब क्रिटिकल होला। हेर्नु त, यो 16 फिट 6 इन्ची छ भनेपछि यो 16 फिट 6 इन्ची, यो 11 फिट 7 इन्ची है। जहिले के हुन्छ, यो 11 फिट 7 इन्चीको डिरेक्सनतिर चाहिँ क्रिटिकल हुन्छ, किनकि यो सर्टर साइड हो भने हेर्नु त, यो सर्टर साइडतिर चाहिँ 10 एमएमको रड आइरहेछ, लङ्गर साइडतिर चाहिँ 8 एमएमको रड आइरहेछ। भनेको यदि तपाईँहरूको एउटै स्ल्याबमा एउटा रड चाहिँ ठुलो डायमिटरको, अर्को रड चाहिँ सानो डायमिटरको आयो भने त्यो केसमा जहिले पनि सर्टर साइडतिर चाहिँ हाम्रो ठुलो डायमिटरको रड हुन्छ। भनेपछि तपाईँहरूले अहिले यो वाइवाई एक्सिस काट्यो भने यो वाइवाई एक्सिस काट्दाखेरि यो 10 एमएमको रडहरू लाइन देखिन्छ अनि यो रडहरू गोलो देखिन्छ हो। त्यही भएर तपाईँले यो वाइवाई एक्सिस काट्दाखेरि डटहरू भनेको चाहिँ हाम्रो डिस्ट्रिब्युसन बार हो, लाइन भनेको चाहिँ हाम्रो मेन बार हो, बुझ्नुहुन्छ है। अब तपाईँहरूले यो चाहिँ यो केसमा चाहिँ मिलाउनु पऱ्यो कि मैले जब 10 र 8 एमएमको रड एउटै स्ल्याबमा युज गर्छु त्यतिखेर के हुनु पऱ्यो, यो मेरो जुन 10 एमएमको रड छ यो 10 एमएमको रड भनेको चाहिँ मेरो मेन बार हो अनि यो 8 एमएमको रड भनेको चाहिँ मेरो डिस्ट्रिब्युसन बार हो। यसरी तपाईँहरूले अब यो ड्रइङ कम्प्लिट गर्न सक्नुहुन्छ है। अब कहिले काहीँ के हुन्छ, जस्तै मैले यो साइडमा एक्स एक्स एक्सिस काटेँ भने यहाँ क्यान्टिलिभर स्ल्याब आउँछ। इक्जाम्पलको लागि अब हामी कुनै अरू स्ल्याब हेरौँ, म ड्रइङ गर्दिनँ है, तपाईँहरूले बुझिसक्नुभयो ड्रइङ गर्ने प्रोसेस। जस्तै हेर्नु त, मेरो यहाँनिर यो ठाउँमा एउटा एक्स एक्सतिर स्ल्याब काटेको छ, एउटा वाइवाईतिर स्ल्याब काटेको छ, दुवै स्ल्याबमा क्यान्टिलिभर छैन। मेरो एक्स एक्सतिरको स्ल्याबमा जम्मा दुईवटा बिम अनि एउटा स्ल्याब छ। अब तपाईँहरूले यस्तै खालको स्ल्याब काट्नुभयो भने यो स्ल्याब कपी गरेर यो स्ल्याबलाई एडिट गर्नु है। यो स्ल्याब जस्तै एबीमा हाम्रो हेर्नु त यहाँनिर अब यो बिल्डिङमा तपाईँहरूले काहीँ स्ल्याबको सेक्सन काट्यो भने त्यो ठाउँमा एबी सेक्सन काट्दाखेरि दुईवटा मात्र स्ल्याब देखिँदो रहेछ। भनेको तपाईँहरूले जस्तै अहिले यो सेक्सन काटिदिनु भयो एउटा मात्रै स्ल्याब छ, अब एउटा मात्रै स्ल्याब छ, अब त्यो ठाउँमै सेक्सन काट्यो भन्दा जस्तै अब यो सेक्सन काट्यो भन्दा एउटै स्ल्याब देखिन्छ होइन। भने अब तपाईँहरूको बिल्डिङ वाइज अब कतिवटा स्ल्याब काटिन्छ के हुन्छ भन्ने कुरा फरक पर्छ। जस्तै हेर्नु त अहिले यो ठाउँमा यहाँ क्यान्टिलिभर स्ल्याब आइरहेको छ है, यो स्ल्याबको सेक्सन हेर्नु त यो बिल्डिङमा जस्तै मैले अहिले यो वाइवाई एक्सिस काटेँ है अथवा यो एक्स एक्स एक्सिस काटेँ। अब हेर्नु त यो पहिला वाइवाई एक्सिस हेरौँ है त, यो मेरो वाइवाई एक्सिस है, यो चाहिँ मेरो म एमटी गरेर गर्छु है, यो टेक्स्ट यो भनेको मेरो why axis है। अब तपाईँहरूले अहिले मैले यहाँनिर जुन ठाउँमा अहिले why axis काटेको छु यो ठाउँमा स्ल्याब काट्यो भने कस्तो हुन्छ एकचोटि तपाईँहरूले आफै ड्रइङ बुझ्न ट्राई गर्नु है, तपाईँहरूले सक्नुहुन्छ होला। मैले फेरि गर्छु ल, हेर्नु है, जस्तै के भन्छ फेरि गरौँ ल, हेर्नु है, मैले अहिले यहाँनिर यो भनेको मेरो why axis हो है। अब मैले अहिले वाइवाईतिर स्ल्याब काटेँ होइन, मेरो बिम यहाँनिर बिम छ है, मेरो वाइ एक्सिसले एउटा बिम काट्छ, यतापट्टि मेरो क्यान्टिलिभर स्ल्याब छ होइन, यो क्यान्टिलिभर स्ल्याब हो, यो क्यान्टिलिभर स्ल्याब छ। अनि त्यसपछि हामी यसरी माथि गयौँ है, यो माथि अब हेर्दा यहाँ दुइटै डिरेक्सनमा रड छ ल, यो क्यान्टिलिभरमा मैले एक्स डिरेक्सनतिर पनि रड दिइरहेको छु, वाइ डिरेक्सनतिर पनि रड दिइरहेको छु। अब यसको केही रिजन होला, अब मैले एक्स र वाइ दुवै डिरेक्सनतिर रड दिइरहेको छु भने तपाईँहरूले अहिले ड्र गर्दा यो क्यान्टिलिभर स्ल्याबको एक्स डिरेक्सन why direction दुइटैमा रड आउँछ है। त्यसपछि यसले यहाँ माथि गएर अर्को बिम काट्छ, फेरि यहाँ माथि गएर अर्को बिम काट्छ, हेर्नु त अब यहाँनिर एउटा बिम बनाइरहेको छ क्या है। अब जेनरली हाम्रो यस्तो खालको सेकेन्ड्री बिम आउँदैन है। यो सेकेन्ड्री बिम जस्तो तपाईँहरूले अरू क्यान्टिलिभर स्ल्याब जस्तो यही क्यान्टिलिभर स्ल्याबमा हेऱ्यो भने यहाँ तल हामीले बिम बनाइरहेको छैनौँ, हाम्रो बिम यो डिरेक्सनमा बिम छ है, यो बिम हो, यो बिम हो। तर तपाईँहरूले यो डिरेक्सनमा त बिम बनाउनु भएको छैन भने यदि मैले वाइवाई एक्सिस काटेँ भने मेरो यहाँनिर त बिम छैन, यो स्ल्याबको एन्ड हो। तर तपाईँहरूले डिजाइन गर्दा अब केही कारणले गर्दा यहाँनिर एउटा बिम बनाइरहनु भएको छ भने त यो बिम भने तपाईँहरूको अब यदि यही ड्रइङको सेक्सन काट्यो भने, अहिले मैले काटेको वाइवाई सेक्सन एज is काट्यो भने के हुन्छ, तपाईँहरूले यहाँनिर यो क्यान्टिलिभर स्ल्याब आउँछ है। त्यसपछि मेरो फर्स्ट ग्रिड भनेको यो ग्रिड होइन त, यो ग्रिड भनेको मेरो कुन ग्रिड हो, यो ग्रिड भनेको मेरो ग्रिड, यहाँ गएर हेर्नु ल, यो ग्रिड भनेको मेरो ग्रिड 1 हो है। कसरी हुन्छ भने ग्रिड 1 2 3 होइन, यस्तो हुन्छ, यो 1 यो 2 यो 3 है। अब तपाईँहरूले अहिले वाइवाई काट्यो भने के हुन्छ भने त मैले यो ग्रिड, यो beam section at YY axis छ, वाइवाई एक्सिसमा 1 2 3 आइरहेछ है। अब तपाईँहरूको हेर्नु यहाँनिर के छ, यो 3 फिट 6 इन्ची भनेको मेरो यहाँनिर एउटा क्यान्टिलिभर स्ल्याब छ यसरी है। अर्को डिरेक्सनमा यो साइडमा यसरी बिम आइरहेछ है, यो क्यान्टिलिभर स्ल्याब अनि एउटा बिम, किनकि अब हाम्रो ड्रइङ जस्तो छ सेक्सन त्यस्तै हुन्छ एक्ज्याक्टली है। अब तपाईँहरूले क्यान्टिलिभर स्ल्याब जस्तै अब कुनै पनि ठाउँमा जस्तै बुझ्नुभयो, मेरो क्यान्टिलिभर स्ल्याब भनेको मेरो अहिलेको लागि यो डिस्टेन्स यो 3 फिट 6 इन्चीको एउटा क्यान्टिलिभर स्ल्याब आयो है यो डिरेक्सनमा। त्यसपछि मेरो बिम, त्यसपछि मेरो बिम, त्यसपछि मेरो बिम, अनि यहाँ माथि अझै एउटा एक्स्ट्रा बिम यसरी आइरहेछ भने ड्रइङ पनि यस्तै खालको बन्नु पऱ्यो। अब क्यान्टिलिभर जस्तै अब इक्जाम्पलको लागि तपाईँहरूले जब स्ल्याब सेलेक्ट गर्नुहुन्छ नि यहाँनिर, अब मैले यहाँनिर गएर यो स्ल्याब सेलेक्ट गरेँ, अब यो स्ल्याबमा त यतापट्टि पनि बिम छ, हेर्नु त यो स्ल्याब पनि सिमिलर छ। यो स्ल्याबको सेक्सन हेऱ्यो भने यो एक्सएक्स एक्सिसमा काटिरहेको छ है। अब तपाईँहरूले अहिले यता गएर एक्सएक्स एक्सिस के हो भनेर हेऱ्यो भने हेर्नु त मैले कुनै ठाउँ जस्तै यहाँ काटेँ, अब मैले यहाँनिर यसरी बिम प्रोभाइड गरेँ भने अब यो नगर्नु ल, अब तपाईँहरूले गर्नु हुँदैन जेनरली है। अब तपाईँहरूले गर्नुभयो अरे है, अब तपाईँहरूले यस्तो खालको बिम प्रोभाइड गरिदियो भने के हुन्छ, मैले यो स्ल्याबको यसरी सेक्सन काटेँ भने यता साइडमा एउटा क्यान्टिलिभर स्ल्याब आयो है, त्यसपछि यो स्ल्याब आयो, यो बिम आयो, अनि यो स्ल्याब आयो, यो बिम आयो, यो स्ल्याब आयो, यो बिम आयो, अनि यो स्ल्याब क्यान्टिलिभर स्ल्याबको एन्डमा फेरि एउटा बिम। अब यहाँ हेऱ्यो भने यो स्ल्याबको सेक्सन त्यस्तै छ, यहाँनिर एउटा बिम, अनि यो स्ल्याब, यो स्ल्याब, अनि यो स्ल्याब, यो स्ल्याब, त्यस्तो खालको है। अब तपाईँहरूलाई जस्तो खालको डिजाइन गर्नुहुन्छ त्यही अनुसारको स्ल्याब बनाउनु पऱ्यो जेनरली। अब हाम्रो हेर्दा यहाँनिर यो क्यान्टिलिभर स्ल्याब अब कस्तो हुन्छ भने तपाईँहरूले जेनरली अब क्यान्टिलिभर भएको खालको स्ल्याब खोजे पनि हुन्छ, नत्र भने जस्तै यो स्ल्याबसम्मसँग अब मलाई 3 फिट 6 इन्चीको क्यान्टिलिभर बनाउनु पऱ्यो है, मैले चाहिँ सेलेक्ट गरेर लग्दा यो स्ल्याब लगेँ, अलिअलि एडिट गर्नुपर्छ क्या तपाईँहरूले, बुझ्नुहुन्छ। जस्तो मैले यो स्ल्याब सेलेक्ट गरेर लगेँ, तर मलाई यहाँनिर चाहिँ होइन यहाँ के लेखाएको छ, एल सेक्सन फ्लोर बिम लेखाएको छ। अब यस्तो फ्लोर बिम लेखाएको छ भने अब तपाईँहरूले कुनै कुनै बेला यो ड्रइङमा एरर हुनसक्छ। अब यो ड्रइङ पनि मान्छेले गरायो, त्यसैले अब यो ड्रइङमा के एरर रहेछ भने तपाईँहरूले यो ड्रइङको एररहरूलाई करेक्ट गर्नु पऱ्यो। अब यहाँनिर बिम सेक्सन लेखिरहेको छ भने यो बिम होइन, फ्लोर स्ल्याब हो भने तपाईँहरूले के गर्नु पऱ्यो भने यहाँनिर गएर यो ठाउँमा गएर यसको एकछिन ल हेर्नु है, जस्तै मैले अहिले के गर्न खोजिरहेको भने यसको यो बिम लेखेको ठाउँमा तपाईँहरूले स्ल्याब लेख्नु पऱ्यो क्या। भनेको कहिलेकाहीँ अब के हुन्छ, कुनै कुनै ठाउँमा केही गल्ती होला है, त्यो गल्तीहरू तपाईँहरूले सच्याउन आफूले है। अब हेर्नु त यहाँनिर हाम्रो के छ भने यो त अरू सबै कुरा केही छैन है, जस्ट मलाई यहाँनिर एउटा क्यान्टिलिभर स्ल्याब बनाउनु पऱ्यो अरे। अब मलाई यदि क्यान्टिलिभर स्ल्याब बनाउनु पऱ्यो भने सपोज मानौँ 3 फिट 6 इन्ची टाढा एउटा क्यान्टिलिभर, यो एउटा क्यान्टिलिभर स्ल्याब छ जुन 3 फिट 6 इन्ची डिस्टेन्समा जान्छ भने तपाईँहरूले के गर्नुहुन्छ, पहिला त 3 फिट 6 इन्चीलाई स्केलमा कन्भर्ट गर्नु पऱ्यो, त्यो भनेको 3 फिट 6 इन्ची इन्टु 4 है, त्यो भनेको 14 फिट। तपाईँहरूले जस्ट यो लाइनलाई 14 फिटले अफसेट, ल ओ इन्टर अनि 14 फिटले अफसेट गरिदिन्छु। ल म यो लाइनलाई मैले 14 फिटले अफसेट गरेँ भने यो लाइन यहाँ पुग्छ, हेर्नु त यहाँ भनेको मेरो अहिले यो भनेको 3 फिट 6 इन्ची डिस्टेन्स हो है, भनेको मेरो क्यान्टिलिभर स्ल्याब यहाँसम्म लग्नु पऱ्यो क्या मैले। अहिलेको लागि मैले यहाँनिर स्ल्याब क्लोज गर्नु भएन, बुझ्नुभयो, मैले यहाँनिर स्ल्याब क्लोज गर्नु भएन, त्यो भनेको मेरो स्ल्याब अहिले यहाँनिर क्लोज भइरहेछ है, तर मेरो स्ल्याब यहाँनिर क्लोज हुनु भएन, मेरो स्ल्याब चाहिँ मैले अघि अफसेट गरेर जुन डिस्टेन्स लगाएको छु यहाँ गएर क्लोज हुनु पऱ्यो भने मैले फर्स्टमा के गर्नु पऱ्यो, म यसलाई एक्सटेन्ड गर्छु। ल इएक्स इन्टर इन्टर गर्दा पनि हुन्छ अथवा इएक्स सिङ्गल इन्टर गर्ने डबल इन्टर गर्ने तपाईँको चोइस है। यसरी मैले यहाँ लगेँ। त्यस्तै गरी मेरो यो तलको स्ल्याब पनि, मेरो तलको स्ल्याब पनि यहाँसम्म जानु पऱ्यो हो। अब यो क्यान्टिलिभर स्ल्याब हो भने मेरो यो तलको पार्ट त हुँदैन, बुझ्नुहुन्छ है। क्यान्टिलिभर स्ल्याबमा त केही सपोर्ट छैन, यसलाई म डिलिट गरिदिन्छु। मेरो यो बिचमा पनि हेर्नु त स्ल्याब, यो बिम आउने ठाउँमा यो स्ल्याबको ढलान बिचमा त आउँदैन, यो स्ल्याबको ढलान यो व्हाइट लाइनले चाहिँ मैले स्ल्याबको ढलान गर्ने लाइनहरू देखाइरहेको छु है। अब यो हाम्रो हुँदैन भने मैले के गरेँ भने यो स्ल्याब यस्तो खालको, अब मैले यहाँनिर पनि एउटा लाइन ड्र गर्छु। यो भनेको के हो भने मेरो एउटा स्ल्याबको ड्रइङ हो, यो अन्डरस्ट्यान्ड गर्नु ल। यसरी मैले एउटा स्ल्याबको लागि क्यान्टिलिभर स्ल्याबमा टिआर इन्टर इन्टर गरेर यसलाई पनि ट्रिम गरिदिरहेको छु है। अनि त्यसपछि मैले यसलाई ट्रिम गरिसकेपछि अब के भयो भने त मैले यसलाई पनि ट्रिम गरिदिन्छु। अब हेर्नु त मेरो ठ्याक्क स्ल्याब म्याच प्रपर्टी पनि गरिदिन्छ। यो म्याच प्रपर्टी यो व्हाइट लाइन मैले अब तपाईँहरूले प्रिन्ट गर्दाखेरि व्हाइट लाइन रेड लाइन देखिँदैन, तर पनि अहिलेको लागि बुझ्नु कि मैले यो जुन व्हाइट लाइन बनाइरहेको छु यो भनेको स्ल्याबको ढलान गर्ने लाइन है। अब तपाईँहरूले के गर्नुभयो भने यसरी मेरो स्ल्याब यहाँसम्म पुऱ्याउनु भयो है। अब हेर्नु त, मेरो यो जुन रड छ नि, यो रड क्या है, यो रडलाई पनि मैले 8 फिटले अफसेट गरिदिन्छु ल, यसरी क्या, ओ इन्टर। अब तपाईँहरूले जसरी गर्दा नि हुन्छ है। मैले अहिलेको लागि चाहिँ यो रडलाई पनि 8 फिट होइन 14 फिटले ल, यसलाई पनि ओ इन्टर 14 फिट इन्टर गरेर यसलाई मैले 14 फिटले अफसेट गरेँ भने यो रड पनि ठ्याक्क 14 फिटले अफसेट भएर यति डिस्टेन्स मेरो क्लियर कभर भन्छ यसलाई है। अब मैले के गरेँ भने अब तपाईँहरूले आफै ऱ्यान्डमली एउटा क्लियर कभर, अब यो एकुरेटली यो यस्तो यस्तो सानो सानो डाइमेन्सनहरू चाहिँ स्केलमा राख्नु पर्दैन। जस्तै यो रडको डायमिटर, मेरो 8 एमएमको रडको लागि छुट्टै छुट्टै डायमिटरको गोलो, अनि 16 एमएमको रडलाई छुट्टै डायमिटरको गोलो, त्यस्तो बनाउनु पर्दैन है। सानो सानो डिस्टेन्सहरू अथवा सानो सानो कुराहरू तपाईँले स्केलमा राख्नु पर्दैन, देखिँदैन नत्र। अब यो ड्रइङलाई तपाईँले स्केलमा राख्यो भने गोलो गोलो बनाएको यत्रो डट डट भन्छ है। भने हामीले कुनै कुनै कुराहरू स्केलमा हुँदैन। अहिलेको लागि हेर्नु त, मैले यो जुन डिस्टेन्स छ नि, यो व्हाइट लाइनदेखि यो लाइनसम्म, यो भनेको क्लियर कभर हो। तपाईँहरूले क्लियर कभर कुनै एउटा भ्यालु, अब त्यो अहिलेको लागि हामीले 20 एमएम क्लियर कभर छ भने त्यो 20 एमएमको क्लियर कभरलाई इग्नोर गरेर जे छ त्यही बनाइदिउँ है। अब त्यस्तै गरी तपाईँहरूले यो चाहिँ अब हाम्रो एक्चुअल स्ल्याबको ऊ भयो क्या, यो चाहिँ हाम्रो स्ल्याबको प्रिपेरेसन भयो। अब दुवै साइडमा रड छ भने अब गोलो रडहरू पनि राख्नु पऱ्यो तपाईँहरूले हो। त्यसको लागि के गर्नु, यसलाई यस्तो गरेर यति सेलेक्ट गर्नु, कपी गर्नु, सेम प्रोसेस है, यसलाई कपी गर्नु, यसरी कपी गर्नु। अनि त्यसपछि यो रडको सेन्टरदेखि अब हामीलाई जे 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 ड्रइङलाई एडिट गर्नुपर्छ त्यो त्यो ड्रइङलाई तपाईँहरूले जसरी चाहियो त्यसरी एडिट गर्न सक्नुहुन्छ। अब यसरी यसरी गएर तपाईँहरूले के गर्नु पऱ्यो, यो बिल्डिङमा यसरी रडहरू राख्नु पऱ्यो। अब टप बटम दुइटैमा रडहरू राख्नु है। अनि त्यसपछि अब तपाईँहरूलाई के हो त्यो लेख्नु होइन, यो तपाईँहरूले गर्न सक्नुहुन्छ है। अब यो भनेको अब डिफिकल्ट छैन है, जस्तो तपाईँहरूले एउटा स्ल्याबको ड्रइङ गरिरहनु भएको छ है त। अब हामीले के गर्नुपर्छ यस्तै गरी अब तपाईँहरूले जुनै पनि बिल्डिङको लागि ड्रइङ गर्नुभयो, जस्तै अब हामीले यो बिल्डिङको लागि अहिले ड्रइङ गरेका छौँ। यो बिल्डिङलाई ड्रइङ गऱ्यो भने फर्स्टमा तपाईँहरूले ट्रेन्च प्लान बनाउनु भयो, इसेन्ट्रिक फुटिङ भयो भने स्ट्र्याप बिम राखेर जसरी भने ट्रेन्च प्लान बनाइसकेपछि तपाईँहरूले यतापट्टि कोलुमको लेआउट प्लान बनाउनुहुन्छ, त्यसपछि स्ल्याबको बटम बार प्लान बनाउनुहुन्छ, त्यसपछि तपाईँहरूले फुटिङको ड्रइङहरू गर्नुहुन्छ, जस्तै हाम्रो जति साइजको फुटिङ छ त्यति साइजको फुटिङहरू है। त्यो गरेपछि तपाईँहरूले अब यो कम्बाइन्ड फुटिङ छ भने कम्बाइन्ड फुटिङको ड्रइङ गर्नु पर्यो। यो भनेको मेरो कोलुमको डिटेल हो, यो कोलुमको डिटेल राख्नु पर्यो। त्यसपछि तपाईँहरूले एउटा टाई बिमको सेक्सन, एउटा टाई बिमको सेक्सन, एउटा एक्स डिरेक्सनतिरको टाई बिम, एउटा वाइ डिरेक्सनतिरको टाई बिम, त्यो सेक्सन राख्नुभयो। त्यसपछि बिमको सेक्सन, एउटा एक्स डिरेक्सनतिरको सेक्सन, एउटा वाइ डिरेक्सनतिरको सेक्सन राख्नुहुन्छ। त्यसपछि तपाईँहरूले स्ल्याबको ड्रइङ गर्नुहुन्छ। हो, यतिसम्म गरिसकेपछि अब तपाईँहरूलाई स्टेयर केसको ड्रइङ गर्नु पर्यो है। स्टेयर केसको हामीले डिजाइन गर्दैनौँ, बुझ्नु है, स्टेयर केसको डिजाइन हामीले गरेको छैनौँ है अहिलेसम्म। अब तपाईँहरूलाई मन लाग्छ भने गर्न सक्नुहुन्छ, तर हामीले जेनरली, अब मैले तपाईँलाई जेनरली भन्नु छु, तपाईँहरूले जेनरली अब नगरपालिकाले तपाईँहरूलाई स्टेयर केसको डिजाइन माग्दैन। किन माग्दैन भने हरेक बिल्डिङमा स्टेयर केस एउटै हो। त्यो भनेको तपाईँको डिजाइन हामीले किन गरेका छौँ भने बिल्डिङ वाइज फरक पर्छ, बिल्डिङको लोड फरक छ भने तपाईँको डिजाइन फरक हुन्छ। तर जेनरली स्टेयर केसको के हुन्छ भने एउटा स्ट्यान्डर्ड डिजाइन हुन्छ क्या। किन भन्दाखेरि स्टेयर केसमा अब स्टेयर केसले एउटा फ्लोरलाई अर्को फ्लोरसँग कनेक्ट गरिरहेछ, तपाईँहरूले जबरजस्ती एउटा भारी स्टेयर केस राख्नु हुँदैन है, तपाईँहरूले जबरजस्ती चाहिने भन्दा ठुलो साइजको स्टेयर केस पनि राख्नु हुँदैन भने हाम्रो स्टेयर केसको एउटा स्ट्यान्डर्ड साइज हुन्छ है। जस्तै तपाईँहरूलाई यो है, यो नोट भन्ने छ यहाँनिर है, यो नोट जहिले पनि यहीँ हुन्छ, एडिट गर्नु ल। अहिले हेर्नु है, मेरो यो राइजरको हाइट छ, जस्तै मेरो 17वटा राइजर राख्थेँ क्या मैले कुनै बिल्डिङमा होइन। यो नम्बर अफ राइजर जेनरली 16वटा हुन्छ है। अब तपाईँहरूले यो बिल्डिङमा 17वटा रहेछ, अब सब कहिलेकाहीँ अब यो चेन्ज हुन सक्ला, तर नर्मली अब तपाईँहरूले धेरै जसो हेर्नुभयो भने हाम्रो बिल्डिङहरूको स्टोरी हाइटमा डिपेन्ड गर्छ कतिवटा राइजर राख्ने भन्ने कुरा है। जस्तै यो प्लान हेर्नु है, यो प्लानमा मेरो हेर्नु त न राइजर भनेको यो लाइन भनेको राइजर हो है, यो लाइन भनेको राइजर हो, यो लाइन भनेको राइजर हो। राइजर भनेको म अटोक्याड ड्रइङमा देखाउँछु है। हेर्दा हाम्रो स्टेयर केसमा अब राइजर र ट्रेड दुईवटा कुरा हुन्छ है। जस्तै मेरो यो प्लानमा जुन लाइनहरू देखिरहेको छ, हरेक एउटा लाइनले एउटा राइजर रिप्रेजेन्ट गर्छ। त्यो भनेको तपाईँहरूले सेक्सनमा गएर हेऱ्यो भने जुन मेरो यो भर्टिकल लाइन छ नि, यो स्टेयर केसको, अब स्टेयर केसमा एउटा फ्लोरदेखि अर्को फ्लोरसम्म हामी यो स्टेयर केस युज गरेर गइरहेछौँ है। स्टेयर केस भनेको एउटा भर्टिकल स्ल्याब हो होइन। तपाईँहरूले के नोटिस गर्नु भन्दाखेरि मेरो stair case one way slab हो क्या। जस्तै मेरो तलपट्टि मेरो यो ग्राउन्ड फ्लोरमा है, अब यहाँनिर तपाईँहरूलाई भिजुअलाइज गर्न सजिलो हुन्छ, यहीँ देखाएर छु होइन। मेरो तलपट्टि एउटा बिम छ है, यो बिमबाट मेरो स्टेयर केस स्टार्ट हुन्छ यसरी। जब स्टेयर केस मेरो यहाँ पुग्छ, यो ल्यान्डिङ लेभल है, ल्यान्डिङ लेभलमा स्टेयर केस भित्तामा रेस्ट गरिरहेछ है। यो भित्तामा रेस्ट गरिरहेछ भनेको यहाँनिर बिम छैन क्या है। भनेको मेरो यो स्ल्याब एउटा साइडमा बिममा रेस्ट गरिरहेछ, तर अर्को साइडमा वालमा रेस्ट गरिरहेछ है। अब यो अझै माथि जान्छ। अब तपाईँहरूले यो सेक्सनमा यो माथिको ल्यान्डिङ लेभल देख्नु भएको छैन, तर यो माथि पनि एउटा ल्यान्डिङ लेभल छ। हो, यो ल्यान्डिङ लेभलमा बिम छैन। हेर्नु त, यो पनि भित्तामा रेस्ट गर्छ क्या। जस्तै यसरी यो जसरी भित्तामा रेस्ट गरेर छ, इमेजिन गर्नु कि अर्को डिरेक्सनतिर गएर यहाँनिर पनि यो वाल भित्तामा रेस्ट गरेर छ। त्यसपछि बल्ल फेरि माथिको फ्लोरमा गएर बल्ल बिममा रेस्ट गर्छ। भनेको यो स्ल्याब यो बिम र यो बिममा मात्र रेस्ट गरिरहेछ। भनेको जहिले पनि हरेक स्टेयर केस तपाईँहरूले इमेजिन गर्यो भने तलको फ्लोरको एउटा बिम र माथिको फ्लोरको एउटा बिमको बिचमा जोइन भएर बन्ने एउटा भर्टिकल स्ल्याब हो भने। अब त्यस्तो खालको स्ल्याब यो वान वे स्ल्याब हो, बुझ्नुहुन्छ? वान वे स्ल्याब किन हो भने वान वे स्ल्याबको लोड डिस्ट्रिब्युसन तपाईँहरूले पढ्नु भएको छ आरसिसीमा है। मेरो टु वे स्ल्याब भयो भने ट्रापेजोइडल लोड डिस्ट्रिब्युसन हुन्छ, चारवटै बिममा लोड ट्रान्सफर हुन्छ। वान वे स्ल्याब भयो भने मेरो लिनियर लोड डिस्ट्रिब्युसन, दुईवटा यो स्ल्याबको आधा लोड यताको बिममा, आधा लोड यताको बिममा, बुझ्नुभयो? जस्तै मेरो वान वे स्ल्याब छ, यो वान वे स्ल्याब भनेको मेरो यो लेन्थ एकदमै सानो छ, ब्रेथ एकदमै ठुलो छ। एउटा साइड चाहिँ ठुलो, अर्को साइड चाहिँ सानो। एल बाई बीको भ्यालु टूभन्दा एल मेरो ग्रेटर साइड लेन्थ है, मेरो एउटा दुईवटा लेन्थ हुन्छ स्ल्याबमा, लेन्थ र ब्रेथ। यदि मेरो त्यो मध्येको ग्रेटर स्ल्याबको ग्रेटर साइडको भ्याल्यु टु टाइम्स स्मलर साइडभन्दा ठुलो छ भनेको एल बाई बी गर्दाखेरि टूभन्दा बढी आयो भने हाम्रो त्यो वान वे स्ल्याब हो, यस्तो खालको स्ल्याब है। वान वे स्ल्याब भयो भने यसको लोड डिस्ट्रिब्युसन भनेको एउटा बिम, एउटा बिम, दुईवटा बिममा मात्र ट्रान्सफर हुन्छ, यता र यताको बिममा ट्रान्सफर हुँदैन हो। स्टेयर केस पनि सिमिलर छ। स्टेयर केस किनभने मेरो तलको फ्लोरमा लोड आउँछ, फेरि माथिको फ्लोरमा लोड आउँछ, बिचमा अरू ठाउँमा चारैतिर लोड डिस्ट्रिब्युसन भइरहेको छैन भने यस्तो खालको स्ल्याब भनेको वान वे स्ल्याब हो है। अब यो स्टेयर केसमा रड कसरी कसरी राख्नुहुन्छ हेर्नु त। यो स्टेयर केसमा एउटा रड म तपाईँहरूलाई जस्ट एक्सप्लेन गर्न खोजेको चाहिँ, यसमा एउटा रड भनेको तपाईँहरूले यसरी भर्टिकली यो रड हेर्नु त, यो रड तपाईँहरूले यो बटममा है स्ल्याब, यो त यहाँनिर एउटा स्ल्याब हुन्छ। यो स्ल्याब भनेको जस्तै यो जुन मैले अहिले भर्खर यो लाइन बनाएँ नि, यो लाइन, यो लाइनसँग प्यारलल रडहरू हुन्छ है। अब मैले यो लाइनलाई अर्को कुनै कलरको, यो ब्लू कलरको बनाएँ। यो मेरो ब्लू कलरको जुन लाइन छ नि अहिले, यो ब्लू कलरको लाइनसँग प्यारलल जुन रड जान्छ स्ल्याबको बटममा, जहिले पनि स्ल्याब हो, वे स्ल्याब भनेको पनि स्ल्याब हो, स्ल्याबको बटममा through out the length rod जान्छ, तर स्ल्याबको टपमा through out the length rod जाँदैन। भनेको स्ल्याबको टपमा यदि मैले रड बनाएँ भने, हेर्नु त, यो स्ल्याबको टपमा मैले यसरी रड बनाएँ भने यो रडलाई मैले केही डिस्टेन्समा गएर काट्छु जहिले पनि है। अब यो स्टेयर केस होस्, अर्को स्ल्याब होस्, मतलब छैन, मैले स्ल्याबको बटमको रडलाई कहिले पनि काट्दिनँ। बटमको रडलाई म through out the length provide गरिदिन्छु, तर मैले टपको रडलाई कुनै डिस्टेन्समा गएर काट्छु है। अब मैले स्टेयर केसको ड्रइङ गर्दा मेरो एउटा यस्तो खालको रड आउँछ। यो रड भनेको मेरो मेन बार हो है, बुझ्नुहुन्छ? यो स्ल्याबको मेन बार। अब यो बाहेक स्टेयर केस त अब दुईवटा डिरेक्सनमा, यो 3D imagine गर्नु ल, यसको 2Dमा एउटा रड यहाँ गइरहेछ। अब मलाई अर्को रड नै चाहियो। मेरो अर्को रड भनेको यो अहिले यो प्लानमा यो सेक्सनमा नदेखेको अर्को साइड छ नि, जुन साइड चाहिँ लेन्थ यो ट्रेड क्या, जस्तै बुझ्नुहुन्छ, मेरो राइजर भनेको यो भर्टिकल एलिमेन्ट भनेको राइजर हो, यो भर्टिकल एलिमेन्ट राइजर हो, यो होराइजेन्टल एलिमेन्ट ट्रेड हो है। मेरो जेनरली राइजर 7 इन्चीको हुन्छ, ट्रेड 10 इन्चीको हुन्छ। अनि मेरो स्टेयर केस उता पनि जान्छ नि त, भनेको मेरो स्टेयर केसको लेन्थ क्या, यस्तो लेन्थ है हो। त्यो लेन्थसँग प्यारलल हुने गरी पनि रडहरू गइरहेको हुन्छ। त्यो रडहरू भनेको हाम्रो डिस्ट्रिब्युसन बार। अनि त्यसपछि मेरो यो स्टेयर केसमा नोजिङमा रड प्रोभाइड गर्छौँ हामीले, यहाँ नोजिङमा सानो 8 एमएमको रड हो, त्यो नोजिङको रडहरू पनि हुन्छ भने हाम्रो स्टेयर केसमा कतिवटा खालको रड हुन्छ भने एउटा यो बटमको रड यसरी प्यारलल जानेवाला भर्टिकल डिरेक्सनमा, एउटा भर्टिकल डिरेक्सनमा जाने रड, अर्को भनेको एक्स डिरेक्सन, बुझ्नुहुन्छ? एउटा why direction भनेको भर्टिकल डिरेक्सन भयो भने मेरो यो जेड डिरेक्सन भनौँ होइन, वाइ, अब एक्स वाइ जेड जेसुकै बुझ्नु होइन, मेरो एउटा डिरेक्सन यो भयो है। अर्को डिरेक्सन भनेको योसँग पर्पेन्डिकुलर डिरेक्सनमा पनि अर्को रड जान्छ। त्यसको साथसाथमा यहाँ नोजिङमा पनि रड जान्छ है, यो नोजिङमा जाने रड हो। यसरी हाम्रो स्टेयर केसमा तिनवटा टाइपको रडहरू हुन्छ है। अब तपाईँहरूले कन्स्ट्रक्सन गर्दाखेरि अब जेनरली तपाईँहरूले के याद गर्नु भने मैले यो स्टेयर केसलाई ठुलो बनाएँ भने, जस्तै हेर्नु त अहिले प्लानमा मैले स्टेयर केस यहाँ राख्ने डिसाइड गरेँ। जहिले पनि के हुन्छ, स्टेयर केस तपाईँहरूले यस्तो एन्टी क्लकवाइज, तपाईँहरूले अलिअलि वास्तु फलो गर्नुपर्छ। कस्तो हुन्छ नि, अब नेपालमा कन्स्ट्रक्सन गर्दा तपाईँहरूले यहाँबाट छिरेर यहीँबाट अब यो अप यहाँबाट बनाउँछु र म यताबाट बनाउँछु भनेर यसरी अप लग्यो भने, बुझ्नुहुन्छ, उल्टो अहिले यो जे छ त्यसको मैले ठ्याक्क उल्टो। मैले तपाईँहरूलाई के भन्नु खोजेँ भने अब तपाईँहरूले यस्तो खालको कहिले पनि भर्याङ देख्नु भएको छ, देख्नुभयो होला कहिले न कहिले होइन, तर अब मैले यस्तो पनि त बनाउनु मिल्छ नि त है, बुझ्नुभयो? मैले अहिले जुन यो फेरि गर्छु ल, जस्तै हेर्नु है, मैले यसलाई होइन, अहिले मेरो जुन यो अप छ यस्तोको सट्टा ल मैले यसरी लग्छु भनेर सोचेँ अरे होइन। अब हेर्नु त, मैले यो चाहिँ मैले अब यस्तो खालको स्टेयरकेस बनाएँ अरे क्या। अब यो स्टेयरकेस बनायो भने के हुन्छ, म यहाँबाट चढ्न सुरु गर्छु भने नि त। अब तपाईँहरू यहाँबाट छिरेर यसरी चढ्न सुरु गर्नु भने यो क्लकवाइज खालको स्टेयरकेस। अब यस्तो खालको स्टेयरकेस नबनाउनु। जेनरली के हो भने हामीलाई वास्तुले के भन्छ, तपाईँहरूले एन्टी क्लकवाइज स्टेयरकेस सबै बिल्डिङमा एन्टी क्लकवाइज हुन्छ, कहीँ कहीँ क्लकवाइज आउँछ। क्लकवाइज स्टेयरकेस भयो भने तपाईँहरूले के गर्नु, यस्तो खालको क्लकवाइज भनेको छिर्यो अनि यसरी चढेर यसरी माथि चढ्ने, यस्तो खालको स्टेयरकेस आयो भने यो भर्याङमा ल्यान्डिङ लेभलमा मिररहरू राखेर, बुझ्नुहुन्छ है, ल्यान्डिङ लेभलमा मिररहरू राखेर अनि कन्स्ट्रक्सन गरिरहेको हुन्छ है। तर जेनरली अब तपाईँहरूले कन्स्ट्रक्सन गर्दाखेरि तपाईँहरूले आफूले डिजाइन गर्दा अब यदि तपाईँहरूको अब एकदम पोसिबल छैन भने त अब गर्नु जे जे नि गर्नु पायो होइन। तर अब हाम्रो पोसिबल छ भने अब हामीले त्यस्तो गर्दैनौँ। पोसिबल छ भने के गर्ने, जहिले पनि तपाईँहरूले यही स्टेयरकेस त यस्तै बनाउनुहुन्छ होइन। जहिले पनि के हुन्छ भने मेरो स्टेयरकेस चढ्दाखेरि मैले उताबाट चढेर यताबाट माथि उक्लिने यस्तो खालको स्टेयरकेस, यही स्टेयरकेस बनाउँछु है, यताबाट चढ्ने यताबाट उक्लिने। अब यो स्टेयरकेस बनायो भने मेरो फर्स्ट फ्लाइट, अब हेर्नु यो ओपन वेल स्टेयरकेस हो। अब डग लेग स्टेयरकेस भनेको जस्तै मैले दुईवटा मात्र फ्लाइट छ भने डग लेग, तिनवटा फ्लाइट भयो भने ओपन वेल। आजकल ट्रेन्ड चाहिँ ओपन वेल स्टेयरकेस डिजाइन गर्ने छ। अब बिल्डिङमा कति स्पेस छ त्यसमा नि भर पर्छ। सानो स्पेस छ भने, जस्तै तपाईँको प्लानमा स्पेस सानो छ भने ओपन वेल बनाउन तपाईँहरूलाई स्पेस अलिकति ठुलो चाहिन्छ, त्यो भएपछि तपाईँहरूको डग लेग बन्छ होइन। अब तपाईँहरूसँग स्पेस छ अलिअलि भने तपाईँले ओपन वेल बनाउनुहुन्छ। जेनरली आजकल ओपन वेल बनेर हुन्छ। त्यो भनेको तपाईँको तिनवटा फ्लाइट हुन्छ, यो फर्स्ट फ्लाइट, यो सेकेन्ड फ्लाइट, यो थर्ड फ्लाइट है। त्यो भनेको अघि मैले यहाँ सेक्सनमा देखाएको जस्तै एउटा फर्स्ट फ्लाइट, एउटा सेकेन्ड फ्लाइट, एउटा थर्ड फ्लाइट है। अब हामीले यो ओपन वेल स्टेयरकेस डिजाइन गरेँ यसरी। ओपन वेल स्टेयरकेस डिजाइन गरेपछि म यहाँबाट जान्छु, यहाँबाट चढ्छु, यहाँबाट चढ्छु, यहाँबाट माथि पुग्छु। अब के हुन्छ भने जेनरली हेर्नु त अहिले यो एउटा लाइनले एउटा राइजर रिप्रेजेन्ट गर्छ। त्यो भनेको एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, यहाँ छवटा, यहाँ छवटा अनि यहाँ चारवटा, भनेको 6 6 12 4 16, 16वटा राइजर छ। जेनरली के हुन्छ हाम्रो सब बिल्डिङहरूमा, म्याक्सिमम् बिल्डिङहरूमा यदि हाम्रो 9 फिट 5 इन्ची, अब मैले हाइट 9 फिट 5 इन्ची भनेको थिएँ हेर्नु, यो फ्लोर हाइट 9 फिट 4 इन्ची लिएर आउँछ। तपाईँहरूले आर्किटेक्चर ड्रइङ हेऱ्यो भने जेनरली यो हाइट 9 फिट 4 इन्ची हुन्छ। किनभने यदि मैले 9 फिट 4 इन्ची हाइट लिएँ भने ठ्याक्क 16वटा राइजर राख्दा हेर्नु त मैले 9 फिट 4 इन्चीको राइजर 16वटा राखेँ भने ठ्याक्क 7 इन्ची आउँछ। भनेको यदि मैले 7 इन्चीको राइजर 16वटा राखिदिएँ भने मेरो ठ्याक्क स्टोरी हाइट 9 फिट 4 इन्ची हुन्छ है। त्यो भएपछि उसले के गरेछ, स्टोरी हाइट 9 फिट 4 इन्ची, एउटा राइजरको हाइट 7 इन्ची राखेर डिजाइन गरेर हुन्छ। तपाईँहरूले 9 फिट 5 इन्चीको स्टोरी हाइट लियो भने मेरो 9 फिट 5 इन्चीको स्टोरी हाइट हो भने मेरो नम्बर अफ राइजर भनेको डिभाइडेड बाई 7, बुझ्नुहुन्छ है। 9 फिट 5 इन्ची डिभाइडेड बाई 7 इन्ची गऱ्यो भने 16.1 आउँछ। भनेको तपाईँहरूको नम्बर अफ राइजर 16वटा छ है। अब मैले 16वटा राइजर राखेर क्या, बुझ्नुहुन्छ, मैले 9 फिट 5 इन्ची डिभाइडेड बाई 16 गरेँ भने मेरो एउटा राइजरको हाइट 7 7 1/8 इन्ची आयो है। त्यो भनेको एकदम 7.1 इन्ची भनौँ न है। हाम्रो 7.1 इन्चेस आइरहेछ क्या। अब तपाईँहरूले 9 फिट 5 इन्ची राख्दाखेरि 7.1 इन्ची आउँछ, तपाईँले 9 फिट 4 इन्ची राख्दाखेरि ठ्याक्क 7 इन्ची आउँछ। त्यसले गर्दाखेरि अब आर्किटेक्ट ड्रइङ गर्दा यसलाई 9 फिट 4 इन्ची लिन्छ। अनि तपाईँको यो स्टेपको एउटा राइजरको हाइट भनेको कति हो, 7 इन्ची हो। त्यसै यो ट्रेडहरू 10-10 इन्चीको हुन्छ जेनरली। अब तपाईँले नाप्यो भने, यहाँ गएर नाप्यो भने मेरो ट्रेड भनेको यो दुईवटा लाइनको बिचको डिफ्रेन्स, जस्तै मेरो यहाँ यो खुट्टा टेक्ने ठाउँ हुन्छ नि जुन हाम्रो स्टेयरकेसको, यो भनेको हाम्रो ट्रेड हो। यो 10 इन्चीको जेनरली अब 10-10 इन्चीको ट्रेड राखेर गरे हुन्छ। अब तपाईँहरूको स्टेयरकेस एउटा बिल्डिङको स्टेयरकेसलाई अर्को बिल्डिङमा लगेर जस्ताको तस्तै राख्न मिल्छ क्या। किनकि अब तपाईँले यो स्टेयरकेस ठुलो किन, अब तपाईँले यो स्टेयरकेस ठुलो बनायो भने यो स्टेयरकेस मैले यहाँसम्म बनाउँछु भन्यो भने एउटा रुमको लागि जग्गा बचेन, त्यो तपाईँले स्टेयरकेस चाहिने भन्दा ठुलो त बनाउनै हुन्न। तपाईँले स्टेयरकेस एकदमै सानो बनायो भने पनि कन्जस्टेड हुन्छ, हिँड्न गाह्रो हुन्छ। अनि ठिक्क एउटा साइजको स्टेयरकेस हुन्छ। त्यो स्टेयरकेसले अब त्यो स्टेयरकेसमा नम्बर अफ राइजर, अब तपाईँले एकदमै सानो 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 राइजर राख्यो भने अब त्यो आकाशे पुलमा बनाएको छ सानो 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 राइजर त जेनरली तपाईँहरूले बनाउनुहुन्न। अब धेरै ठुलो राइजर राख्यो भने मान्छेलाई उक्लिन गाह्रो हुन्छ। अनि तपाईँले मिलाएर ठ्याक्क number of riser, number of tray, त्यो ट्रेडको साइज, यो स्टेयरकेसको साइज सबै सिमिलर हुने गरी डिजाइन गर्नुहुन्छ धेरै जस्तो बिल्डिङमा। त्यसले गर्दा अब तपाईँहरूलाई स्टेयरकेसको डिजाइन माग्दैन नगरपालिकाले है। तपाईँहरूले के गर्न मिल्छ भने अब तर हामी गरौँला है कुनै क्लासमा, तर हेर्नु त अहिलेको लागि हामीले यो स्टेयरकेसको ड्रइङ हो है। स्टेयरकेसको ड्रइङ गर्दा तपाईँले चारवटा ड्रइङ राख्नुपर्छ। अब त्यो चारवटा ड्रइङ भनेको के के हो म तपाईँहरूलाई अहिले देखाउँछु। हेर्नु त मेरो सबैभन्दा पहिला एउटा प्लान हेर्नु है। यो मैले कुनै पनि हरेक तपाईँहरूले ड्रइङमा गरेर हेऱ्यो भने एउटा स्टेयरकेसको ड्रइङ अभियसली हुन्छ। हेर्नु त एउटा यस्तो प्लान छ है, यो डगलेग स्टेयरकेस रहेछ है। अब यस्तो खालको डगलेग स्टेयरकेस छ भने अब हेर्नु त यो डगलेग स्टेयरकेस बनाउँदा म यहाँबाट चढेर यसरी एन्टी क्लकवाइज घुमिरहेको छु है। तपाईँहरूले यताबाट चढेर उता जाने बनाउनु भएको छैन हो। यो डगलेग स्टेयरकेस भइसकेपछि तपाईँहरूले के छ हेर्नु त, यहाँ पनि 16वटै राइजर छ, तर के छ एउटा फ्लाइट फर्स्ट फ्लाइटमा 8वटा, सेकेन्ड फ्लाइटमा 8वटा है। हो यो भनेको मेरो टोटलमा 16वटा राइजर, फर्स्ट फ्लाइटमा 8वटा, सेकेन्ड फ्लाइटमा 8वटा होइन, यसरी हुन्छ है। अब तपाईँहरूको ड्रइङ कस्तो हुन्छ हेर्नु त, मेरो एउटा फ्लाइट फर्स्ट फ्लाइट, यो मेरो फर्स्ट फ्लाइट हो, फर्स्ट फ्लाइटको तलपट्टि बिमदेखि सुरु हुन्छ जहिले पनि है। किन भन्दाखेरि फर्स्ट फ्लाइटमा तलपट्टि त बिम भइहाल्छ, यहाँनिर बिम, यो बिमदेखि सुरु हुन्छ। तर तपाईँहरूको यो फ्लाइट वाल सपोर्टमा गएर एन्ड हुन्छ भने यहाँ त बिम हुँदैन नि त। भनेको तपाईँको यदि अरू कुनै स्ल्याब भएको भए, यो स्टेयर केसको स्ल्याब बाहेक अरू जुन स्ल्याब भयो भने पनि यहाँनिर बिम हुन्छ, यता साइडमा पनि बिम हुन्छ क्या स्ल्याबको ड्रइङमा है। तर स्टेयर केसको ड्रइङमा यहाँ बिम अनि यता वाल है। त्यस्तै गरी तलपट्टि यो चाहिँ मेरो सेकेन्ड फ्लाइटको लागि ड्रइङ हो। सेकेन्ड फ्लाइट भनेको यो फ्लाइट, यो मेरो फर्स्ट फ्लाइट, यो मेरो सेकेन्ड फ्लाइट। सेकेन्ड फ्लाइटमा के छ, वालदेखि स्टार्ट हुन्छ, यही वाल हो, यो वालदेखि स्टार्ट भएर माथिको फ्लोरमा बिमसम्म गएर एन्ड हुन्छ। भने फर्स्ट फ्लाइटमा यता बिम यता वाल, सेकेन्ड फ्लाइटमा यता वाल यता बिम। ओपन वेल स्टेयर केस हेऱ्यो भने ओपन वेलमा के हुन्छ, तिनवटा फ्लाइट हुन्छ। यसरी हेर्नु त, यसमा तिनवटा फ्लाइट छ। भनेको मेरो फर्स्ट फ्लाइट हेऱ्यो भने फर्स्ट फ्लाइटमा तलपट्टि बिमदेखि स्टार्ट भएर माथिपट्टि वालमा एन्ड हुन्छ। सेकेन्ड फ्लाइट हेऱ्यो भने वालमै स्टार्ट हुन्छ, वालमै एन्ड हुन्छ। थर्ड फ्लाइट हेऱ्यो भने यो वालदेखि स्टार्ट भएर बिमसम्म जान्छ। जसरी भए पनि तपाईँले first flight, second flight, third flight यसरी तपाईँहरूले अब जुन बेला पनि स्टेयर केसको ड्रइङ गर्दा यही सिमिलर खालको ड्रइङ राख्न सक्नुहुन्छ है। अब हामीले अहिले हेर्नु त, मैले कुनै एउटा बिल्डिङ, यो बिल्डिङको लागि ल एउटा ओपन वेल स्टेयर केस रहेछ है। अब यो ओपन वेल स्टेयर केस छ भने तपाईँहरू के छ भने त फर्स्ट फ्लाइटमा एउटा दुईवटा, अब तपाईँहरूले यो प्लान एउटा ल्याएर राख्नु पऱ्यो क्या। यो प्लान कसरी राख्ने भने तपाईँहरूलाई जस्तै अब अहिलेको लागि मलाई यो बिल्डिङको प्लान लगेर राख्नु पऱ्यो अरे भने म के गर्छु, यसलाई यत्तिकै कपी गरिदिन्छु यहाँबाट। यसरी सिओ कपी नगर्नु ल, यसलाई यसरी सेलेक्ट गर्नु, अनि त्यसपछि राइट यसलाई यस्तो गरेर यसरी सेलेक्ट गरिदिनु, राइट क्लिक गर्नु, क्लिपबोर्डमा गएर यहाँनिर गएर कपी गर्दा हुन्छ। यसलाई कपी गरेपछि तपाईँहरूले जहाँ स्ट्रक्चर ड्रइङ गरिरहनु भएको छ त्यो स्ट्रक्चर ड्रइङको फाइल ओपन गर्नु है। अब यो स्ट्रक्चर ड्रइङको फाइल ओपन गरिसकेपछि अब सपोज मलाई यो स्टेयर केसको सट्टा आफ्नो स्टेयर केस हाल्नु पऱ्यो भने म यहाँ गएर यसरी पेस्ट गर्छु एउटा आफ्नो स्टेयर केसलाई यसरी है। अब हेर्नु त मेरो यो स्टेयर केसको ड्रइङ हो है। अब यो स्टेयर केसको ड्रइङमा जे जे यो नचाहिने कुराहरू चाहिँ यिनीहरूलाई हटाउँदा हुन्छ तपाईँहरूले। जस्तै हामीलाई जति जति स्टेयर, अब यो डाइमेन्सनहरू तपाईँहरूले देखाइराख्नु पर्दैन, मन लाग्यो भने देखाउँदा नि हुन्छ है। तपाईँहरूले अब ड्रइङ जति डिटेलमा गर्न मन छ त्यति डिटेलमा गर्नु। यो लेखेको डाइमेन्सनहरू चाहिँ हटाइदिनु, किनकि अब मैले यसलाई स्केल गर्छु, स्केल गर्दाखेरि यो इरेज हुन्छ है। अब जस्तै हेर्नु त मैले तपाईँहरूलाई के भन्न खोजेको भने मेरो यो स्टेयर केसको प्लान तपाईँहरूले 1:1 स्केल, अब स्ट्रक्चर ड्रइङ गर्दा त यो भनेको 1:96 स्केलमा बनेको छ है। यो ड्रइङ 1:96 स्केलमा थियो, तर तपाईँहरूले यो प्लान राख्दाखेरि हेर्नु त 1:48 स्केलमा राख्नु भएको छ भनेको ठुलो छ यो प्लान। तपाईँहरूले अब यो स्टेयर केसलाई गएर त्यो स्टेयर केससँग नाप्यो भने हेर्नु त यसलाई म मुभ गर्छु है। हेर्नु त यो स्टेयर केस योभन्दा डबल छ, ठुलो छ है। किन ठुलो छ भने अब स्टेयर केसको ड्रइङ स्ट्रक्चर ड्रइङ गर्दाखेरि हामीले जेनरली अलिकति स्केल सानो सानो ड्रइङको लागि स्केल ठुलो लिएर हुन्छ हो। अब यो स्केल ठ्याक्कै डबल हो क्या, बुझ्नुहुन्छ। जस्तै अहिले मेरो स्केल 1:96 छ, यसलाई 1:48 गर्नु छ। जस्तै स्केल डबल गर्ने कमान्ड हुन्छ, म तपाईँहरूलाई एउटा डाइमेन्सन देखाउँछु ल, हेर्नु है। जस्तै मेरो यो पोइन्टदेखि यो पोइन्टसम्मको डाइमेन्सन अहिले कति छ, 3 फिट 6 इन्ची छ है। अब म यसलाई स्केल गरिदिन्छु। स्केल गर्ने भनेको यसलाई म यसरी सेलेक्ट गर्छु, कमान्ड चाहिँ एससी इन्टर हो स्केल गर्नलाई। ल मैले एससी इन्टर गरेँ स्केलको लागि। एउटा बेस पोइन्ट सेलेक्ट गर भन्छ, स्पेसिफाई बेस पोइन्ट। मैले यो पोइन्टलाई बेस पोइन्ट लिएँ। अब यसलाई डबल गर्नु छ, त्यसैले 2 लिन्छु, स्केल फ्याक्टर 2 है। अब स्केल फ्याक्टर 2 लियो भने यो डबल भयो। हेर्नु त मेरो अघि यो 3 फिट 6 इन्ची जुन डाइमेन्सन थियो अहिले उसले 7 फिट देखाइरहेको छ हो। यो भनेको चाहिँ मैले अब डबल स्केल भनेको मेरो यो स्केल 1:98 1:96बाट 1:48को स्केलमा लगेँ। तपाईँहरूलाई यसलाई हाफ गर्न मन लाग्यो भने यसलाई सेलेक्ट गर्नु यसरी, फेरि एससी इन्टर गर्नु अनि एउटा बेस पोइन्ट सेलेक्ट गर्नु। अब मैले यहाँनिर 0.5 स्केल फ्याक्टर लिएँ भने यो ठ्याक्क हाफ हुन्छ फेरि है। तपाईँहरूले फेरि यसलाई सेलेक्ट गरेर एससी इन्टर गरेर फेरि एउटा बेस पोइन्ट सेलेक्ट गरेर यसलाई 2 लियो भने यो 2 टाइम्सले यसको यो ठुलो बन्छ है। यसरी अब हामीले ड्रइङ राख्दाखेरि चाहिँ यो ड्रइङ राख्नु पऱ्यो क्या है। यसलाई चाहिँ स्केल फ्याक्टर स्केल 1:48 गरेर राखिरहेको छ हो। अब यो ड्रइङ राखिसकेपछि अब के गरेर हेर्नु त, यो ड्रइङ बनाउनु पऱ्यो फर्स्ट फ्लाइटको है। यो फर्स्ट फ्लाइटको ड्रइङ गर्दाखेरि अब तपाईँहरूले खोज्यो भने अब जहिले पनि के हो हाम्रो काम भनेको ड्रइङमा स्ट्रक्चर ड्रइङ गर्दा अब तपाईँहरूले यो ड्रइङ सुरुदेखि बनायो भने त धेरै टाइम लाग्छ। तपाईँहरूले के खोज्नु पऱ्यो भने यो फर्स्ट फ्लाइटमा हाम्रो कतिवटा स्टेप छ हेर्नु त, एउटा दुईवटा तिनवटा चारवटा पाँच। अब अहिलेको लागि म यो यसलाई सानो बनाइदिन्छु ल। यसलाई सानो बनाउने भनेको यसलाई म सेलेक्ट गर्छु अनि एससी इन्टर गर्छु अनि यसलाई 0.5 गरिदिन्छु ल। यो चाहिँ एक्चुअल डाइमेन्सन जुन तपाईँहरूले प्लानमा खोज्यो भने यसको डाइमेन्सन यो हुन्थ्यो। के भयो हेर्नु है, मैले यदि यसको डाइमेन्सन प्लानमा गएर खोजेँ भने हेर्नु त मैले अहिलेको लागि यसलाई एससी इन्टर गर्छु, एउटा बेस पोइन्ट फेरि भएन ल, म यसलाई यसरी सेलेक्ट गर्छु है अनि यसलाई स्केल गरिदिन्छु। स्केल गरेपछि एउटा बेस पोइन्ट लिई भन्छ, यो बेस पोइन्ट लिन्छु अनि यसलाई म 0.5 स्केलमा राख्छु। अब तपाईँहरूले प्लानमा गएर नापेको भए यसको डाइमेन्सनहरू यही हुन्थ्यो क्या, अहिले जो जे डाइमेन्सन आउँछ त्यो हुन्थ्यो है। अब तपाईँहरूले के बुझ्नु पऱ्यो भने मेरो हेर्नु त यो फर्स्ट फ्लाइट हो। फर्स्ट फ्लाइट भनेको मेरो यो ढोकाबाट छिरेँ, यहाँबाट म उक्लिन्छु, यो मेरो फर्स्ट फ्लाइट हो। मेरो फर्स्ट फ्लाइटमा कतिवटा राइजर छ हेर्नु त, एउटा दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। तपाईँहरूले यही ड्रइङ गर्ने भए तपाईँहरूले एउटा यस्तो खालको स्टेयर केसको प्लान खोज्नु पऱ्यो जसमा फर्स्ट फ्लाइटमा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा स्टेप छ। हो, अब तपाईँहरूले यो बनायो भने टाइम लाग्छ, तपाईँहरूले खोज्यो भने टाइम लाग्दैन। अब हामीसँग यति धेरै ड्रइङ छ, कुनै न कुनै ठाउँमा छवटा स्टेप भएको फर्स्ट फ्लाइटमा, जस्तै हेर्नु त योमा फर्स्ट फ्लाइटमा तिनवटा मात्र रहेछ। यो ड्रइङ लग्यो भने एडिट गर्न टाइम बढी लाग्छ, यो ड्रइङलाई नलग्नु। अर्को कुनै खोजेर, जस्तै मेरो यहाँनिर हेऱ्यो भने यसमा हेर्नु त, यसमा मेरो फर्स्ट फ्लाइटमा आठवटा रहेछ, यो लग्यो भने पनि टाइम बढी लाग्छ, यो नलग्नु। भने यस्तै गरी तपाईँहरूले एउटा दुइटा प्लान, चार पाँचवटा प्लान छान माऱ्यो भने कुनै न कुनैमा तपाईँहरूले एउटा यस्तो खालको स्टेयर केस भेट्नुहुन्छ जसमा फर्स्ट फ्लाइटमा छवटा स्टेप हुन्छ। रडहरू भनेको स्टेयर केसमा यो रडको डाइमेन्सन धेरै चेन्ज गर्नै पर्दैन क्या। जस्तै मेरो यो रडको डाइमेन्सन मेन बार 12 एमएमको मेन बार 6 इन्ची सेन्टर टु सेन्टर। यो मेन बार भनेको यो भर्टिकल रड जुन तलदेखि माथि गइरहेछ, यो भर्टिकल रड जुन तलदेखि माथि गइरहेछ, यो भर्टिकल रड जुन तलदेखि माथि गइरहेछ, यो भर्टिकल रड्सहरूलाई तपाईँहरूले मेन बार सबै 12 12 एमएमको राख्दा भयो। त्यसपछि तपाईँहरूको हेर्नु त यहाँबाट 2 फिट 6 इन्ची, यो पनि 2 फिट 3 इन्चीमा काट्नु ल। जेनरली के हो भने अब तपाईँहरूले रड काट्दाखेरि एउटा कहिलेकाहीँ यस्तो यस्तो डाइमेन्सन बिग्रिरहेछ भने अलिअलि मिलाउँदा हुन्छ। हामीले जेनरली अब यो काट्दाखेरि, यो तलबाट काट्दाखेरि चाहिँ 2 फिट 3 इन्चीमा काट्छौँ है। यो काट्ने बेलामा होइन, यो तलबाट काट्दाखेरि 2 फिट 3 इन्ची, 2 फिट 3 इन्चीमा काट्छौँ, यो माथिबाट पनि 2 फिट 3 इन्चीमा काट्छौँ। अनि यो चाहिँ 2 फिट 6 इन्ची, 2 फिट 6 इन्चीमा, किनकि यहाँ दुईवटा रड काटिरहेछ है। अब तपाईँहरूले के गर्नु पऱ्यो भने यो स्टेयर केसको अब रड्सहरू खासै चेन्ज हुँदैन है। रडहरू प्रोभाइड गर्दाखेरि तपाईँहरूले स्ल्याबमा प्रोभाइड गरेर जस्तै टप र बटममा रड प्रोभाइड गर्नुपर्छ है। जेनरली के हुन्छ, एउटा रड हेर्नु त, एउटा रड मेरो यो बिचबाट गएको रड, यसरी यहाँ बिचबाट गएको रड थ्रु आउट the length स्ल्याबमा तलदेखि माथिसम्म गइरहेछ हो। यो रड चाहिँ तपाईँहरूले 12 एमएमको प्रोभाइड गर्नु पऱ्यो, नत्र भने अरू रडहरू 8 एमएमको। अनि त्यसपछि 8 एमएमको रड हेर्नु त मैले के गरेको छु, मेरो 12 एमएमको रड 6 इन्ची सेन्टर टु सेन्टर र 10 एमएमको रड 6 इन्ची center to center as required provide गरेको छु। यो 10 र 12को रड छ, नोजिङमा चाहिँ 8 एमएमको रड। नोजिङ भनेको एउटा स्टेयर केसको यस्तो डिटेल भनेर प्रोभाइड गरेर हुन्छ। यो डिटेलमा तपाईँहरूको नोजिङमा जुन रड प्रोभाइड हुन्छ, नोजिङ भनेको तपाईँको यो स्टेप, तपाईँको स्टेयर केसको स्टेपको यहाँनिर रड प्रोभाइड गर्यो भने यो रड चाहिँ तपाईँहरूले 8 एमएमको प्रोभाइड गर्नु है। अनि त्यसपछि तपाईँहरूले यो भर्टिकली जुन तपाईँहरूको बार गएर चाहिँ भर्टिकल्ली जानेवाला बारहरू 12 एमएमको प्रोभाइड गर्नु। अनि यो एक्स डिरेक्सनमा जानेवाला जुन तपाईँहरूको डिस्ट्रिब्युसन बार्स छ, यो डिस्ट्रिब्युसन बार्सहरू चाहिँ 10 एमएमको प्रोभाइड गर्नु त्यसरी है। अनि त्यसपछि अब तपाईँहरूको हेर्नु, तपाईँहरूले मेन मिलाउनु पर्ने अरू कुराहरू भनेको सबै सिमिलर नै हुन्छ। मेन मिलाउनु पर्ने कुरा के हो भने हाम्रो नम्बर अफ राइजर क्या। अब जस्तै हेर्नु त मेरो अहिलेको लागि यो फ्लोरमा नम्बर अफ राइजर छवटा छ। यस्तो ड्रइङ खोज्नु पऱ्यो जसमा नम्बर अफ राइजर छवटा छ। त्यस यो डिस्टेन्स हेर्नु त यो 6 फिट 2 इन्ची लेखिरहेको छ। त्यो भनेको मेरो बिमदेखि यो स्टार्टिङ पोइन्टसम्म, जस्तै मेरो बिमदेखि भनेको तपाईँले अहिले डाइमेन्सन नाप्यो भने मैले प्लानमा गएर यो डाइमेन्सन नाप्नु पऱ्यो क्या। हेर्नु यो डाइमेन्सन कति छ, 5 फिट छ है। अब तपाईँहरूको यो डाइमेन्सन 5 फिट छ भने तपाईँहरूले यहाँनिर यो 6 फिट 2 इन्ची राखेर भएन, अर्को बिल्डिङमा 6 फिट 2 इन्ची थियो, यसलाई चाहिँ तपाईँहरूले मिलाएर 5 फिट बनाउनु पऱ्यो। यसलाई 5 फिट बनाउनको लागि 6 फिट 2 इन्चीलाई 5 फिट बनाउन 1 फिट 2 इन्चीले सार्नुपर्छ। तर 1 फिट 2 इन्ची भनेको यो स्केल त 1:24 छ भने 4 टाइम्स भनेपछि 1 फिट 2 इन्चीले सार्नको लागि तपाईँहरूले 4 फिट 8 इन्चीले यसलाई सार्नुपर्छ, बुझ्नुहुन्छ। जस्तो मैले स्ट्रेच गरेर यहाँबाट यस्तो गरेर यसलाई मैले 4 फिट 8 इन्चीले सारेँ भने, 4 फिट 8 इन्चीले सारिदियो भने हेर्नु त यो 5 फिट भयो। अब मलाई यो त 5 फिट चाहिरहेको थियो, बुझ्नुहुन्छ। यो 5 फिट चाहियो भने मैले यसलाई 5 फिट बनाउन सक्छु। त्यस्तै गरी अब यो माथि कति, अब हेर्नु त यहाँनिर अहिले 4 फिट 6 इन्ची राखिरहेको छ। अब यो 4 फिट 6 इन्ची नहोला, तपाईँहरूको के हो भने यो वालदेखि जस्तै यो डाइमेन्सन नाप्ने भनेको यो फ्लाइटमा यो डाइमेन्सन कति छ नाप्नु पऱ्यो है। यो डाइमेन्सन भनेको 4 फिट 3 इन्ची रहेछ, तपाईँहरूको यहाँनिर 4 फिट 6 इन्ची राखिरहेछ। यो 4 फिट 6 इन्ची राखेर भएन, यसलाई तपाईँहरूले के गर्नु पऱ्यो, 4 फिट 3 इन्ची बनाउनु पऱ्यो। 3 इन्ची सार्नको लागि 3 4 जा 12 भने तपाईँहरूले यहाँबाट यस्तो गरेर यतापट्टि स्ट्रेच, बुझ्नुभयो मैले स्ट्रेच गर्दा यतापट्टि 12 इन्ची यसरी स्ट्रेच गऱ्यो भने यो 4 फिट 3 इन्ची बन्छ। यो स्ट्रेच गर्दा अलिअलि रडहरू यताउता सर्ला, जस्तै हेर्नु त मेरो यो रड यताउता सरिरहेछ। यो सरेको रडलाई तपाईँहरूले के गर्नु पऱ्यो, मिलाएर हामीले चाहिँ यो रडलाई मिलाएर राख्नु पऱ्यो क्या। जस्तै अब तपाईँहरूले गर्दाखेरि यताउता सर्यो भने यो सर्न नदिनु, यसलाई यस्तो गरेर आफ्नो ओरिजिनल पोजिसनमा फिर्ता ल्याउँदा हुन्छ, यसरी भित्र राख्नु है। अब यसलाई एक्सप्लोड गरेर इरेज गर्दा नि हुन्छ। जस्तो तपाईँहरूले यसलाई एक्स इन्टर गऱ्यो भने एक्सप्लोड हुन्छ। एक्सप्लोड गरे जस्तै मैले हेर्नु त यसलाई मैले यस्तो गरेर एक्स इन्टर गरेँ भने फेरि गर्छु ल, मैले यसलाई सेलेक्ट गरेँ, यसलाई सेलेक्ट गरेपछि मैले एक्स इन्टर गरेँ भने एक्सप्लोड हुन्छ। एक्सप्लोड गरेपछि तपाईँले एउटा सेलेक्ट गर्दा इन्डिभिजुअली यसरी सेलेक्ट गर्न मिल्छ अनि यसलाई इरेज गर्दा पनि हुन्छ। जसरी भए पनि तपाईँहरूले यसलाई के गर्नु पऱ्यो, हाम्रो जस्तो रिक्वायरमेन्ट छ त्यस्तै खालको बनाउनु पर्यो। यतापट्टि पनि त्यही हो है, जस्तै तपाईँहरूको यो साइडमा यो डाइमेन्सन कति छ, यो डाइमेन्सन कति छ मिलाउनु है। त्यो भनेको मैले अहिले गएर यो फर्स्टमा गएर यो वालदेखि यता वालदेखि वालसम्म हो भनेको मेरो यो वालदेखि यो डाइमेन्सन कति हो, यो चाहिँ एउटा ल्यान्डिङको भयो। त्यस्तै गरी मेरो अर्को ल्यान्डिङमा यो वालदेखि यो डाइमेन्सन कति छ हो, मैले यो डाइमेन्सनहरू नापेर जस्तै 4 फिट 3 इन्ची 4 फिट 3 इन्ची भनेपछि तपाईँले यो साइडमा यो सेकेन्ड फ्लाइट गर्दाखेरि यो पनि 4 फिट 3 इन्ची, यो पनि 4 फिट 3 इन्ची बनाउनु पर्यो। नम्बर अफ स्टेप्स त मिलाउनु परिहाल्छ है। त्यस्तै गरी यो डिरेक्सनमा पनि यो डिस्टेन्स र यो डिस्टेन्स मिलाउनुपर्छ। त्यो भनेको तपाईँहरूको यो वालदेखि यो स्टेपसम्मको डिस्टेन्स कति छ अनि यो स्टेपदेखि यो बिमसम्मको डिस्टेन्स कति छ, त्यो अनुसार तपाईँले यो ल्यान्डिङ लेभलको विड्थहरू मिलाउनु पर्यो। अब हेर्नु है, जस्तै स्टेयर केसको ड्रइङ एडिट गर्नु पर्यो अरे। अब इक्जाम्पलको लागि अब सधैँ ड्रइङ भेटिन्छ भन्ने छैन है। अब अरू ड्रइङहरू एडिट गर्न तपाईँहरूलाई आउँछ, सजिलो छ। मैले तपाईँहरूलाई धेरैचोटि स्ट्रेच गरेर देखाइसकेँ। अब तपाईँहरूलाई आएन भने तपाईँहरूले मलाई पर्सनली मेसेज गर्दा हुन्छ, म तपाईँहरूलाई सिकाइदिउँला है। जस्तै हेर्नु त, मैले यसलाई कपी गरेँ, यसलाई कपी गरेर मलाई यो स्टेयर केसको ड्रइङ एडिट गर्न मन लाग्यो होइन। जस्तै मैले के भन्न खोजेँ भने अब तपाईँहरूले सुरुदेखि गर्नुभयो भने जहिले पनि बढी टाइम लाग्छ, कहिले पनि सुरुदेखि नगर्नु, त्यो भनेको तपाईँको लागि टाइम वेस्ट मात्र हो है। मैले कसै कसैले सुरुदेखि गरिरहेको पनि देखेको छु है। अब त्यो न लाइक तपाईँहरूले यो ड्रइङमा केही नयाँ इन्फर्मेसन अब तपाईँहरूले फेरि गरेर केही नयाँ इन्फर्मेसन त एड हुँदैन, यही इन्फर्मेसनलाई तपाईँहरूले फेरि डिफ्रेन्टली प्रेजेन्ट गर्नुपर्ने केही नेसेसिटी पनि छैन है। त्यो भएपछि तपाईँहरूले अब अहिले यो गर्ने बेलामा हेर्नु त, अहिले गर्ने बेलामा जस्तै मलाई यो इक्जाम्पलको लागि म यो स्टेप केसलाई एडिट गर्छु ल। अब तपाईँहरूले चाहिँ ट्राई गर्नु घरमा गएर। मैले यसलाई कपी गरेँ है। ल मानिलिनु मैले खोजेँ तर मैले भेटाइनँ क्या। जस्तै मैले खोजेँ तर मैले यस्तो खालको स्टेयर केस भेटाइनँ यो ड्रइङमा, जुन स्टेयर केसमा चाहिँ 7वटा फ्लाइट छ। अहिले यसमा हेर्नु त एउटा दुईवटा यो अलिअलि तल तल माथि सरिरहेको छ। यो सरेको कुराहरू मिलाउन म यो बिग्रेको ड्रइङलाई अलिअलि फेरि बनाइदिन्छु। अब हेर्नु है, जस्तै मेरो यहाँनिर यो स्टेयर केसको ड्रइङ अलिअलि बिग्रिरहेको होला, मैले यसलाई यो स्टेयर केसको अलिअलि बिग्रिरहेको थियो, त्यसले मैले किनकि हामीले सार्दाखेरि सिफ्ट गर्दाखेरि अर्थो अन नगरिकन सार्यो भने यताउता सर्छ क्या, त्यो भएर अर्थो अन गर्नु नबिर्सिनु ल। अब जस्तै हेर्नु है, अहिले मैले यो स्टेयर केसको ड्रइङलाई एडिट गर्छु भनेर सोचेँ है। अब हेर्नु त के छ भने मेरो यो स्टेयर केसमा चाहिँ, यो पर्टिकुलर स्टेयर केसमा हेर्नु त मसँग एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा राइजर छ। तपाईँहरूको बिल्डिङमा चाहिँ 7वटा राइजर थियो। तपाईँहरूले 7वटा राइजर भएको स्टेयर केस खोज्दाखेरि फर्स्ट फ्लाइटमा 7वटा राइजर भएको स्टेयर केस भेट्टाउनु भएन भने तपाईँहरूले अब यही स्टेयर केसमा एउटा राइजर एड गर्नु पर्यो। हो, एउटा राइजर एड कसरी गर्नुहुन्छ? अब स्ट्रेचै गर्ने हो। स्ट्रेच गर्दाखेरि अब जे पायो त्यो डाइमेन्सन नमिलाइकन स्ट्रेच गरेर भएन भने मैले के गर्छु, यो राइजर, यो एउटा राइजर है, बुझ्नुहुन्छ, यो एउटा राइजर यहाँ माथि थपिदिन्छु, यो ट्रेड पनि थपिदिन्छु ल। अब अहिलेको लागि म यत्तिकै कपी गर्छु, यसलाई कपी गर्छु अनि यो बिल्डिङमा गएर मेरो खासैमा चाहिँ एउटा राइजर थप्नु पर्यो, त्यो भनेको यहाँसम्म, बुझ्नुभयो है। मेरो बिल्डिङ चाहिँ यहाँनिर एन्ड भयो भने मेरो एउटा राइजर थपिन्छ है। भनेको मैले टोटलमा चाहिँ मलाई 7वटा राइजर चाहियो है। अब 7वटा राइजर चाहियो भने यो राइजर थप्नु पर्यो। यो राइजर थप्नको लागि मैले यो ड्रइङलाई स्ट्रेच गरेर यो लाइनमा एन्ड हुने बनाउनु पर्यो। त्यसको लागि कुनै एउटा रिफरेन्स पोइन्ट चाहियो मलाई भने म एउटा यो लाइनलाई एक्सटेन्ड गरिदिन्छु ल। हेर्नु त, इएक्स इन्टर इन्टर गरेर एक्सटेन्ड गर्दा हुन्छ। मैले यसलाई यो पोइन्टसम्म एक्सटेन्ड गरेँ पहिला, त्यसपछि फेरि म के गर्छु, यो माथिकै पोइन्टसम्म एक्सटेन्ड गरिदिन्छु। मैले अटोक्याड चलाउनु तपाईँहरूलाई सिकाउनु खोजेको होइन, तपाईँहरूलाई आउँछ होला है। मैले जस्ट अहिले म कुनै कुनै बेला अब अलिअलि अटोक्याड चलाइदिन्छु आज, किनकि हाम्रो अटोक्याड चलाउने लास्ट डे हो, त्यही भएर म चलाइरहेको छु होइन। मेरो यो पोइन्टमा गएर मैले स्ट्रेच गरेँ होइन। अब मैले स्ट्रेच गरिसकेपछि अब हेर्नु त मलाई के छ भने यो तलको यो पोइन्टलाई, यो पोइन्ट होइन यो माथिको मेरो जहाँनिर यो लाइन यहाँनिर इन्टरसेक्ट भइरहेछ नि, यो लाइन यहाँ इन्टरसेक्ट हुनुको सट्टा यहाँ माथि इन्टरसेक्ट भयो भने चाहिँ एउटा राइजर थपिन्छ भने मैले के गर्न मिल्छ भने अहिले यसलाई स्ट्रेच गर्दा यसलाई यस्तो गरेर यसरी भर्टिकली सेलेक्ट गर्छु, यहाँसम्म यसरी सेलेक्ट गर्छु। यसरी सेलेक्ट गरेर म एस इन्टर गर्छु। एस इन्टर भनेको स्ट्रेच। स्ट्रेच गर्दाखेरि कुन पोइन्टदेखि कुन पोइन्टसम्म जाने भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। मैले यो पोइन्टदेखि यो माथिको पोइन्टदेखि यो माथि जहाँनिर मेरो लाइनसँग यो पोइन्ट इन्टरसेक्ट भइरहेछ यो पोइन्टमा गएर स्ट्रेच गरिदियो भने अब हेर्नु त यो माथिको जुन एक्स्ट्रा कुरा आइरहेछ अब यो मलाई चाहिँदैन, मैले डिलिट गरिदिन्छु ल। यो लाइन मलाई चाहिँदैन है, यो मैले अघि बनाएको लाइन, त्यसै गरी यो लाइन मलाई चाहिँदैन। अब हेर्नु त मेरो कुनै ठाउँमा यो अब यसलाई ट्रिम गर्दा हुन्छ ल, टिआर इन्टर इन्टर गऱ्यो भने मेरो यो ट्रिम हुन्छ यसरी। यो पनि खासैमा अब यहाँ माथिसम्म जाँदैन, यहाँसम्म मात्र जान्छ, जस्ट मैले रिफरेन्सको लागि माथि तानेको थिएँ। अब ड्रइङ चाहिँ यस्तो हो है, मेरो यहाँनिर ड्रइङ अलिकति बिग्रियो क्या, किनकि मेरो यो ठाउँमा हाइट बढ्यो है। अब यहाँनिर मेरो जहाँनिर मेरो ड्रइङ बिग्रिरहेको छ नि यो हो, यहाँनिर मैले यसलाई इरेज गरेर अब नयाँ नयाँ जस्तै मैले यसलाई इरेज गरेर सिम्पली अब यसलाई कपी गर्छु है, यसलाई यसरी कपी गर्छु, यसलाई कपी गरेर यो पोइन्टलाई यता लग्छु होइन यसरी। अब मलाई के चाहियो, यो राइजर फेरि एउटा, अनि यो ट्रेड फेरि एउटा है। यसलाई म कपी गरेर, ल म यो पोइन्टदेखि कपी गरेर यो पोइन्टमा गएर यसरी पेस्ट गरेँ भने एउटा राइजर थप्यो। हेर्नु त, अब मेरो अघि सातवटा राइजर थियो, अब एउटा दुईवटा तिनवटा, अघि छवटा थियो, अब हेर्नु त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा है, बुझ्नुभयो है। अब यस्तै गरी अब मलाई अझै धेरै थप्न मन लाग्यो, जस्तो मलाई अझै तिनवटा राइजर थप्न मन लाग्यो भने मैले के गर्छु, यहाँबाट हेर्नु त मलाई तिनवटा राइजर थप्नु छ भने म यसलाई कपी गरेर यसलाई तिनचोटि कपी गर्दा हुन्छ। तिनवटा राइजर थप्नु छ भने यसलाई कपी गर्छु, ल यो पोइन्टदेखि एउटा राइजर अनि फेरि दुईवटा राइजर, बुझ्नुहुन्छ है। फेरि अब यहाँनिर गएर दुईवटा राइजर अनि फेरि यहाँनिर गएर तिनवटा राइजर। हो, अब मलाई के गर्नु पऱ्यो भने यो लाइनमा चाहिँ मेरो स्टेयरकेस एन्ड हुनु पऱ्यो, मलाई तिनवटा राइजर थप्नु छ भने। अब यो पोइन्टमा स्टेयरकेस एन्ड हुनु पऱ्यो भने फेरि अघिको जस्तै यो लाइनलाई एउटा लाइनलाई एक्सटेन्ड गरिदिन्छु जुन भए पनि रिफरेन्सको लागि है। यो लाइनलाई एक्सटेन्ड गरेर पहिला यहाँ पुऱ्याइदिन्छु अनि फेरि अब यो माथिसम्मै पुऱ्याइदिन्छु यसरी। अब मेरो के हो भने यो पोइन्ट यहाँनिर एन्ड भयो भने त मेरो राइजर एड भइहाल्यो भने मैले स्ट्रेच गर्दाखेरि कसरी स्ट्रेच गर्नु पऱ्यो, यसलाई यसरी सेलेक्ट गर्छु होइन, अनि त्यसपछि यहाँबाट स्ट्रेच गरिदिन्छु। अनि स्ट्रेच गर्दाखेरि मलाई के गर्नु पऱ्यो भने मेरो यो जुन यहाँनिरको इन्टरसेक्सन पोइन्ट छ यहाँ इन्टरसेक्ट हुनुको सट्टा यहाँ माथि इन्टरसेक्ट हुनु पऱ्यो यसरी, बुझ्नुहुन्छ है। अब मैले अहिले यो माथि यसरी इन्टरसेक्ट भयो भने यो पोइन्टमा गएर इन्टरसेक्ट भयो भने पुग्यो। अब मेरो यो माथि जुन मलाई नचाहिने कुराहरू छ मैले यत्तिकै त्यो रिफरेन्सको लागि बनाएको तिनीहरूलाई मैले डिलिट गर्दा हुन्छ। जस्तै मलाई यो लाइन मैले त्यही रिफरेन्सको लागि बनाएको, त्यस्तै यो लाइन पनि मैले रिफरेन्सको लागि मात्र बनाएको है। अब यो पनि मैले रिफरेन्सको लागि बनाएको, यो पनि मैले रिफरेन्सको लागि बनाएको भने यिनीहरूलाई म डिलिट गरिदिन्छु। अब यसलाई ट्रिम गर्दा हुन्छ, टिआर इन्टर इन्टर गरेर यसलाई पनि म यहाँबाट एकचोटि ट्रिम गर्छु, फेरि यहाँनिरबाट पनि ट्रिम गरिदिन्छु यसरी हो। अब मेरो ड्रइङ चाहिँ यस्तो हो है, तर मेरो यहाँनिर ड्रइङ बिग्रिरहेको छ हेर्नु त। अब मैले यसलाई इरेज गरेँ भने मेरो तिनवटा राइजर एड हुन्छ, भनेको 10वटा हुन्छ, 7बाट 10। कसरी गर्नुहुन्छ, यसलाई इरेज गर्नुहुन्छ। अब यो हाम्रो जुन कपी पेस्ट गर्दा हुन्छ यसलाई, जस्तै यसलाई र यसलाई म कपी गर्छु ल, हेर्नु त यसलाई र यसलाई मैले कपी गरेर यसरी कपी गरेँ भने अब मेरो यो पोइन्टलाई कपी गरेर म यहाँ लग्छु है। त्यस्तै गरी फेरि यसलाई कपी गरेर म यहाँ लग्छु, यसलाई कपी गरेर फेरि म यहाँ लग्छु, अनि फेरि यसलाई कपी गरेर यहाँ लग्दा ठ्याक्कै जोडिन्छ। अब हेर्नु त मेरो नम्बर अफ राइजर बढेर 10 भयो, एउटा दुईवटा तिनवटा चारवटा छवटा सातवटा आठवटा नौवटा 10वटा भने अब अलिअलि ड्रइङहरू के के एडिट, अलिअलि ड्रइङहरूमा लेखेको कुराहरू कहीँ कहीँ चेन्ज भयो, त्यो मिलाउनु ल। अब यसमा हामीले नोजिङ डट्सहरू देखाएको छैन, सबै कुरा एउटै ड्रइङमा देखायो भने गचाङ देखिन्छ है। त्यही भएर हामीले यसमा मेनबाट डिस्ट्रिब्युसन बार्सहरू मात्र देखाएको छौँ यो ड्रइङमा। तपाईँहरूले यो ड्रइङको सट्टा अर्को एउटा यहाँ डिटेल भनेर ड्रइङ छ, डिटेल एट ए भनेर देखाइरहेको छ है। अब यो ड्रइङमा चाहिँ के छ भने हाम्रो नोजिङको रड्सहरू चाहिँ 8 एमएमको हुन्छ भनेर देखाउन खोजेको हो। मेनली तपाईँहरूले अब स्टेयर केसको ड्रइङ गऱ्यो भने यति ड्रइङ गर्नु पऱ्यो, एउटा प्लान, यो प्लान 1:48 स्केलमा राख्नु छ। त्यसले गर्दा तपाईँहरूले आफूले आर्किटेक्चर ड्रइङमा भएको प्लानलाई ल्याएर स्केल गरेर 2 टाइम्सले स्केल गरेर राख्नु पऱ्यो है। त्यसपछि first flight, second flight, third flight अथवा फर्स्ट फ्लाइट सेकेन्ड फ्लाइट जे बनाए पनि हुन्छ। त्यो बनाइसकेपछि एउटा नोजिङको रड देखाउनेवाला ड्रइङ, अनि त्यसपछि एउटा लेख्नु पऱ्यो। लेख्ने भनेको चाहिँ तपाईँको राइजरको हाइट कति हो, जस्तो तपाईँले हरेक ड्रइङमा कुनै एउटा ड्रइङमा तपाईँले एड गर्नु। जस्तै यो ड्रइङमा गएर पनि यहाँनिर हेर्दा मेरो नोटमा riser height, tread, waist slab, number of riser भनेको नम्बर अफ राइजर गर्नु प्लानमा है। अब ट्रेड भनेको 10 इन्ची हुन्छ जहिले पनि जेनरली है। वेस्ट स्ल्याब भनेको 5 इन्ची थिकनेसको छ। अब राइजर कति हो, अब 9 फिट 5 इन्ची, जस्तो तपाईँको कति फ्लोर हाइट कति छ, जस्तो तपाईँको 10 फिट फ्लोर हाइट रहेछ, 16वटा राइजर छ भने यदि मेरो 10 फिट फ्लोर हाइट हो भने अब मेरो राइजरको हाइट त चेन्ज हुन्छ नि त। जस्तै मेरो 10 फिट चाहिँ फ्लोर हाइट हो, मेरो नम्बर अफ राइजर चाहिँ 16 नै छ भने मेरो राइजर 7.5 इन्ची हुन्छ। तर मेरो 9 फिट 4 इन्ची फ्लोर हाइट हो, अनि त्यसपछि 9 फिट 4 इन्ची फ्लोर हाइट हो, अनि मेरो नम्बर अफ राइजर चाहिँ 16 हो। यो भयो भने मेरो 7 इन्चीको राइजर हुन्छ। भने तपाईँहरूको नम्बर अफ राइजर कतिवटा छ अनि फ्लोर हाइट कति हो त्यो अनुसार तपाईँहरूले अब राइजरको हाइट डिटर्माइन गर्न सक्नुहुन्छ। ट्रेड 10 इन्चीको छ, वेस्ट स्ल्याब 5 इन्चीको छ, नम्बर अफ राइजर 16वटा छ, यस्तो लेख्नु पऱ्यो है। यो बाहेक तपाईँहरूको ड्रइङमा हेर्दा लास्ट पेज एउटा जेनरली अब सबै ड्रइङमा लास्ट पेजमा नहोला, तर मेरो धेरै जसो ड्रइङमा यो लास्ट पेज छ एउटा। यो लास्ट पेजमा हामीले लिन्टेल ब्यान्ड, सिल ब्यान्ड हेर्नु त, यो ड्रइङ कहिले पनि चेन्ज हुँदैन। यो ड्रइङ जस्ट तपाईँले कपी पेस्ट गरेर हरेक ड्रइङमा राख्दा हुन्छ है, केही पनि छैन। यो कोडबाट तानेको ड्रइङहरू छ यसमा है। यसमा के छ भने beam column joint, lapping length, जस्तो ल्यापिङ गरेर छ यहाँनिर। यो ल्यापिङ गर्दाखेरि ल्यापिङ गरेको ठाउँमा सानो सानो स्पेसिङमा रड प्रोभाइड गर्नुपर्छ, जोइन्टबाट अलिकति डिस्टेन्ससम्म सानो सानो लेन्थमा रड प्रोभाइड गर्नुपर्छ, यस्तो कुराहरू लेखेको छ है। त्यस्तै गरी तपाईँको के छ भने यहाँनिर यो लिन्टेल ब्यान्ड र सिल ब्यान्ड, जस्तै तपाईँहरूले घर कन्स्ट्रक्सन गर्दाखेरि वाल कन्स्ट्रक्सन गर्नुहुन्छ है, यो चाहिँ प्यारापेट वालको टाइप रहेछ है। तपाईँहरूले जस्तै के हुन्छ भने घर कन्स्ट्रक्सन गर्ने बेलामा, वाल कन्स्ट्रक्सन गर्ने बेलामा त्यो वालमा झ्याल जहाँ आउँछ, जस्तै तपाईँले आउटर वाल कन्स्ट्रक्सन गर्नुभयो, आउटर वाल कन्स्ट्रक्सन गर्दा यसरी झ्याल आउँछ अथवा ढोका आउँछ, त्यो झ्याल र ढोका हुने ठाउँमा के हुन्छ, हाम्रो एउटा तपाईँले झ्याल राख्नुहुन्छ, झ्यालको ठ्याक्क तल एउटा सिल ब्यान्ड अथवा माथि एउटा लिन्टेल ब्यान्ड यस्तो हुन्छ है। त्यो भनेको के हो, तपाईँहरूले यो झ्याल राख्नुभयो, यो झ्याल वाल, तपाईँको वाल इटाको वाल यसरी यहाँसम्म जान्छ। यो पोर्सनमा तपाईँले झ्याल राख्नुभन्दा अगाडि एउटा रड यो कोलुममा टाई गरेर उतापट्टिको कोलुममा टाई गरेर एउटा रड यसरी ल्याएर अर्को कोलुममा टाई गर्नुहुन्छ। त्यो ब्यान्ड भनेको चाहिँ सिल ब्यान्ड। जस्तै तपाईँले एउटा एउटा रड राख्नु पऱ्यो क्या त्यहाँनिर हो। त्यो रड राखिसकेपछि के हुन्छ, त्यो रडको माथि तपाईँले अलिकति कङ्क्रिटिङ गर्नुहुन्छ अनि त्यो कङ्क्रिटिङको माथि बल्ल झ्याल राख्नुहुन्छ। त्यो लिन्टेल ब्यान्ड र सिल ब्यान्डमा पनि आजकल अब रड प्रोभाइड गर्नुपर्छ। अब त्यो तपाईँहरूले अब त्यो ठ्याक्क वाल कन्स्ट्रक्सन गर्दाखेरि अब कसरी कसरी चाहिँ यो हाम्रो वान लेग स्टिरप राख्नु पऱ्यो, त्यो वान लेग स्टिरपको बारेमा यस्तो यस्तो कुराहरू छ जुन कुराहरू अब ड्रइङ पछि चेन्ज हुँदैन भने यो लास्ट पेज तपाईँहरूले जस्तो छ त्यस्तै कपी पेस्ट गरेर सधैँ राख्दा हुन्छ है। तपाईँहरूको यहाँ थ्योरी हुन्छ भने त अलिअलि। यो थ्योरी भनेको ल्याप लेन्थ कति प्रोभाइड गर्ने, हुक लेन्थ कति प्रोभाइड गर्ने, ल्यापिङहरू कस्तो हुनु पऱ्यो। अब तपाईँले ड्रइङमा देखाएको छैन भने यो नोट्समा पनि अब तपाईँहरूलाई क्लियर कभर कति राख्ने अनि कस्तो खालको डिजाइन गर्दाखेरि के गर्नुपर्छ होइन। त्यस्तै गरी ड्रइङमा लेखेको हेर्नु त, only written dimensions to be followed, drawing not to be measured as per given scale भनेर छ। अब तपाईँहरूले यहाँ चाहिँ इन्स्ट्रक्सन दिइरहनु भएको छ कन्स्ट्रक्सन गर्दाखेरि के के कुरा फलो गर्ने भनेर। अब तपाईँहरूको स्केलले कहिलेकाहीँ अब ड्रइङ गर्दा तपाईँले स्केल डायमिटर यतिकै मेटाउनु भएको हुन्छ। अब कोही मान्छेले स्केलले नापेर त्यो ड्रइङ नगरोस् भनेर तपाईँले अब त्यहाँ जुन डाइमेन्सन लेखेको छ त्यही डाइमेन्सन अनुसार ड्रइङ गर्नुपर्छ भनेर लेखिरहेको छ है। त्यो भनेको अब तपाईँको यो रडको डायमिटर तपाईँको ड्रइङमा नापेर त्यति त्यति डायमिटरको रड हाल्नुपर्छ स्केलमा कन्भर्ट गरेर भनेर नापेर हुँदैन भनेर त्यस्तो त्यस्तो कुरा लेखेको छ है। भनेको तपाईँहरूको हरेक ड्रइङमा एउटा यो थ्योरी अनि एउटा यो थ्योरी भइहाल्छ। त्यस्तै गरी यो भनेको टो वाल सेक्सन हो है। अब टो वाल पनि कहिले पनि चेन्ज हुँदैन क्या। अब यो ड्रइङ तपाईँहरूले जहिले कपी पेस्ट गरेर राख्दा हुन्छ। यो टो वाल भनेको यो वाल हो। हेर्नु त, मैले भनेपछि यहाँ एउटा बिम आउँछ हो, जहाँनिर तपाईँहरूले बिम राख्नुहुन्छ त्यो बिमको ठ्याक्क माथि एउटा वाल आउँछ। त्यो वाल भनेको जगमा तपाईँहरूले तल जमिन, त्यो वाल भनेको टोवाल हो है। अब टोवाल हरेक बिल्डिङमा हरेक आरसिसी फुटिङ खनेपछि तपाईँहरूले त्यहाँ टोवाल राख्नुहुन्छ। टो वालको सेक्सन कहिले पनि चेन्ज हुँदैन, किनभने टो वालको सेक्सन भनेको वालको सेक्सन हो। अब त्यसमा तपाईँहरूले अरू केही पनि छैन। त्यो वालको सेक्सनमा तपाईँहरूले जस्ट त्यो वालको एउटा सेक्सन बनाइरहनु भएको छ होइन। यो वालको सेक्सन तपाईँहरूको सबै बिल्डिङमा यो वालको सेक्सन तपाईँहरूले राख्नु पऱ्यो होइन। तर यो वालको सेक्सनमा अब यो ग्राउन्ड लेभल, प्लिन्थ लेभल अनि वाल छ, अरू केही पनि छैन। यो ड्रइङ कहिले पनि चेन्ज हुँदैन भने सबै बिल्डिङमा यो ड्रइङ ल्याएर राख्दा हुन्छ एउटा है। त्यस्तै गरी तपाईँहरूको यहाँनिर डेभलपमेन्ट लेन्थको भ्यालुहरू लेखाएको छ हेर्नु त, diameter of bar, development length। अब डायमिटर अफ बारमा तपाईँको डेभलपमेन्ट लेन्थ डिपेन्ड गर्छ भनेको तपाईँहरूले 8 एमएमको रड, 10 एमएमको रड, 12 एमएमको रड, 16 एमएमको रड, 20, 25, यसको लागि यहाँ डेभलपमेन्ट लेन्थहरू लेखाएको छ। तपाईँले हरेक ड्रइङ गरेपछि यो एउटा यो कुरा पनि तपाईँहरूले कपी पेस्ट गरेर यहाँ राख्दा हुन्छ। भनेको अब अरू कुराहरू जेनरली अब यो ड्रइङमा जे जे छ त्यो एडिट नहुने कुरा हो है। अब एउटा स्ट्र्याप बिमको ड्रइङ हेर्नु त, यो चाहिँ स्ट्र्याप बिमको ड्रइङ छ है। अब तपाईँहरूले यहाँनिर स्ट्र्याप बिमको ड्रइङ हेर्नुभयो भने यो भनेको मेरो स्ट्र्याप बिमको ड्रइङ हो। स्ट्र्याप बिमको ड्रइङ भनेको जस्तै अब मैले तपाईँहरूलाई कम्बाइन्ड फुटिङ, आइसोलेटेड फुटिङको ड्रइङ देखाएँ है। एउटा स्ट्र्याप बिम पनि हुन्छ। स्ट्र्याप बिम भनेको जस्तो तपाईँले प्लानमा गएर हेऱ्यो भने मेरो हेर्नु त, यो प्लानमा कुनै ठाउँमा एउटा स्ट्र्याप बिम छ हेर्नु त, यहाँनिर एउटा स्ट्र्याप बिम छ। यो स्ट्र्याप बिम हेर्नु है। यो स्ट्र्याप बिम हेऱ्यो भने एउटा 5 फिटको फुटिङ, एउटा 6 फिटको फुटिङ। यो 5 फिटको फुटिङ र 6 फिटको फुटिङको बिचमा एउटा स्ट्र्याप बिम आइरहेछ, किनकि मेरो यो 5 फिटको फुटिङ चाहिँ इसेन्ट्रिक छ है। अब तपाईँहरूले यही फुटिङ, यही स्ट्र्याप बिम ड्र गर्छु भनेर अब सबै स्ट्र्याप बिम ड्र गर्नु पर्दैन। तपाईँहरूले डिजाइन गर्दाखेरि हरेक स्ट्र्याप बिमलाई छुट्टै नाम दिएर एउटा strap beam 1, strap beam 2, strap beam 3 गरेर डिजाइन गर्नुभयो ताकि इकोनोमिकल होस् भने त्यो बेला चाहिँ तपाईँहरूले सबै स्ट्र्याप बिम ड्र गर्नुपर्छ है। अब तपाईँको एउटा स्ट्र्याप बिममा अर्कै त्यस्तो हुँदैन। तपाईँहरूले अब स्ट्र्याप बिम ड्र गर्नुहुन्छ अथवा तपाईँहरू धेरै डिफ्रेन्ट आइरहेको छ भने दुईवटा, एउटा धेरै रड आएको एउटा रड अनि अरू ठिकै आएको अर्को रड अनि जसरी हो भने तपाईँले स्ट्र्याप बिमको नाम गरेर स्ट्र्याप बिम डिजाइन गरिसकेपछि यो स्ट्र्याप बिमको पनि ड्रइङ गर्नु पऱ्यो, सेक्सन काट्नु पऱ्यो। यो स्ट्र्याप बिमको सेक्सन भनेको केही छैन भने सजिलो छ है। यता साइडमा मेरो इसेन्ट्रिक फुटिङ छ, यता साइडमा मेरो आइसोमेट्रिक फुटिङ छ हो। यो इसेन्ट्रिक फुटिङदेखि आइसोमेट्रिक फुटिङको बिचमा यसरी स्ट्र्याप बिम गइरहेछ होइन। अब हेर्नु त, यो F3 F3 यस्तो हुँदैन। अब म तपाईँको स्ट्र्याप बिम मैले एडिट गर्दाखेरि बिग्रिसकेको हुन्छ। तपाईँहरूले हेर्नु त, F2 F3 है। मेरो F2 भनेको चाहिँ 5 फिट 6 इन्ची रहेछ भने यो 5 फिट 6 इन्ची बाई 5 फिट 6 इन्चीको एउटा इसेन्ट्रिक फुटिङ छ। अनि यतापट्टि मेरो एफ F2 छ। यो F2 भनेको 5 फिट 6 इन्ची, 5 फिट 6 इन्ची। अब भनेको अब यहाँनिर यो एरर मिलाउनको लागि के गर्नु, 5 फिट 6 इन्चीको फुटिङ आफै बनाउनु ल। अब यो कहिले काहीँ के हुन्छ, रङ हुन्छ है। अब यस्तो रङ रहेछ भने तपाईँहरूले मिलाइदिनु क्या है। अब कसरी भने म तपाईँहरूलाई मिलाइदिन्छु। जस्तै हेर्नु, मैले 5 फिट 6 इन्चीको एउटा फुटिङ ड्र गर्ने सोचेँ है भने तपाईँहरूले के गर्नु पऱ्यो, एउटा रेक्ट्याङ्गल ड्र गर्ने मात्र हो। म यहाँ गर्छु ल, आरइसी इन्टर गरेर मैले एउटा डी इन्टर गर्छु है। अब मैले 5 फिट 6 इन्ची बाई 5 फिट 6 इन्चीको एउटा यसरी एउटा फुटिङ बनाएँ। यो फुटिङ है, यो फुटिङ हेर्नु त मैले 1:96 स्केलमा बनाएको। यो ड्रइङको स्केल भनेको 1:48को छ भने डबल भने तपाईँले के गर्नुपर्छ, यसलाई स्केल ट्वाइस गर्दा हुन्छ। यसलाई यस्तो गरेर एससी इन्टर अनि यसलाई सेलेक्ट गरेर 2 इन्टर गऱ्यो भने यो 2 टाइम्स स्केल भयो। त्यसपछि तपाईँहरूले अब यसलाई कपी गरेर हेर्नु त, यसलाई कपी गर्छु। यसलाई कपी गरेपछि मेरो एउटा साइडमा इसेन्ट्रिक छ है, यो साइडमा इसेन्ट्रिक छ। मैले के गर्न पाएँ, यसरी इसेन्ट्रिक यो F2 footing. अब अर्कोमा इसेन्ट्रिक छैन, इसेन्ट्रिक छैन भने यसलाई यस्तो सेलेक्ट गरेर कपी गरेर यसको सेन्टरदेखि बुझ्नुहुन्छ, यसको दिँदा हुन्छ। जस्तै मैले अहिले डिएलआई इन्टर गरेर यो अझै एकचोटि इन्टर गर्छु र डिएलआई डबल इन्टर गरेँ। अब डिएलआई डबल इन्टर गरिसकेपछि हेर्नु त मेरो यो डाइमेन्सन अनि फेरि इन्टर इन्टर गरेर यो डाइमेन्सन है। अब तपाईँहरूले यो डाइमेन्सन नाप्यो भने यो डाइमेन्सन नाप्ने भनेको तपाईँहरूले अहिले म्याच प्रपर्टी गरेर यो 11 फिट देखाइरहेछ, तर मेरो स्केलमा छ। अहिले म्याच प्रपर्टी गरेर यो डाइमेन्सन गरी 5 फिट 6 इन्च भनेको मैले नि 5 फिट 6 इन्ची बाई 5 फिट 6 इन्चीको फुटिङ बनाएँ। हेर्नु त मेरो अलिकतिले यो 5 फिट 6 इन्चमा ठुलो रहेछ अघि फुटिङ। तपाईँहरूले यो बिमलाई यता सार्नु पऱ्यो यसरी, यहाँनिर हुनु भएन। तपाईँहरूको बिम भनेको एक्चुअलमा चाहिँ यहीँनिर सकिनु पऱ्यो। अब मेरो स्ट्र्याप बिम उहाँ बाहिरसम्म त जाने कुरा हुँदैन है। तर तपाईँहरूले यहाँ मात्र साह्रो हुँदैन, तल पनि चेन्ज हुन्छ क्या। जस्तो तपाईँको माथिको ड्रइङ चेन्ज भयो भने तलको ड्रइङ पनि त अलिकति चेन्ज हुन्छ नि त। जस्तै अब अहिलेको लागि चेन्ज भएन किनकि यो यहीँ रहेछ, तर तपाईँहरूको ड्रइङ अब यो जस्तै मेरो यो माथिको पोर्सन चेन्ज गर्दा यो पनि चेन्ज हुन्छ, यतापट्टिको चेन्ज गर्दा तलपट्टिको चेन्ज हुँदैन है। यसमा केही पनि छैन। जस्तो तपाईँहरूले यो स्ट्र्याप बिमको ड्रइङ गर्ने भनेको के बुझ्नु पऱ्यो भने मेरो एउटा साइडमा इसेन्ट्रिक फुटिङ, एउटा साइडमा आइसोमेट्रिक फुटिङ हुन्छ। यो फुटिङको लागि सेम कोलुमको जस्तै हेर्नु त यो साइड गल्ती छ भने तपाईँहरूले यो सच्याउनु पऱ्यो क्या। जस्तै अब अहिलेको लागि म एक्सप्लोर गरेर सच्याइदिन्छु है, तपाईँहरू चाहिँ मिलाएर सच्याउनु। जस्तै यो मेरो के हो भने 1 फिट 0, जस्तै मेरो 1 इन्ची यस्तो हुँदैन नि त भने मेरो जस्तै अब यो 1 फिट बाई 1 फिटको यो फुटिङ पनि 1 मिनट छ, कोलुम I mean footing होइन। अब यो कोलुम यसरी गयो तल, यो कोलुम पनि यसरी तल गयो, यहाँ तल गएर मेरो बिम हुन्छ यसरी है, ठ्याक्क यो बिम हो। यो बिम भनेको चाहिँ मेरो स्ट्र्याप बिम हो है। अब तपाईँहरूको स्ट्र्याप बिम यसरी गयो भने रड थ्रु आउट लेन्थ जान्छ, काट्नु परेन। यहाँनिर 1 फिट 9 इन्ची डेप्थ देखाएर छ है। अब यो रङ हो। जस्तै हेर्नु त अलिअलि कुराहरू तपाईँहरूले अब बुझ्नु ल। जस्तै मेरो यो भनेको स्ट्र्याप बिमको सेक्सन हो, सेक्सन एट जिजी भनेको यो अब सेक्सन एट जिजी लेखिरहेको चाहिँ सेक्सन एट why होला। अब कस्तो हुन्छ भने यो ड्रइङ गर्दाखेरि कहिलेकाहीँ कुनै एरर भइरहेछ भने त्यो एरर सबै ड्रइङमा कन्टिन्यू हुन्छ। किन भन्दाखेरि तपाईँहरूले एउटा ड्रइङमा रङ गरिसकेपछि अर्को ड्रइङमा त्यही कपी पेस्ट गरेर एडिट गरेर हुन्छ। अब हतार हतारमा गर्दाखेरि तपाईँहरूले कतिवटा एररहरू छुट्याउनुहुन्छ है। त्यही भएर तपाईँहरूले अब ड्रइङ गर्दाखेरि जब जब एररहरू भेट्टाउनुहुन्छ त्यो एररहरूलाई करेक्ट गर्दै गर्दै गर्दा हुन्छ है। जस्तै हेर्नु त मेरो यो वाइ लेखिरहेछ, अब यो पनि सेक्सन एट जिजी, यो पनि सेक्सन एट जिजी त हुँदैन, जिजी भनेको यो माथि है। अब मैले यहाँ जिजीमा सेक्सन काटेँ, त्यही भएर त यो सेक्सन देखिरहेछ। अब फेरि मैले यो वाइमा सेक्सन काटेँ भने बल्ल यो क्रस सेक्सन देखिन्छ, त्यसैले गर्दा यो चाहिँ सेक्सन एट why हो है। अब तपाईँहरूले यो वाइमा सेक्सन काट्यो भने मेरो बिम हेर्नु त कति छ, 1 फिट बाई 1 फिट 9 इन्ची। तपाईँहरूले डिजाइन गर्दा यो डिजाइन गरिसक्नुभयो, मेरो स्ट्र्याप बिम कति साइजको छ, सेफमा राख्दाखेरि 1 फिट बाई 1 फिट 9 इन्चीको अथवा एक्सेल सिटमा गर्दाखेरि 1 फिट बाई 1 फिट 9 इन्ची, त्यो भनेको 12 बाई 21, 12 बाई 21को बिम डिजाइन गर्नुभएको छ भने यो बिम 12 बाई 21को छ। माथिपट्टि अब रड काट्नु परेन, स्ट्र्याप बिममा सबै थ्रु, त्यो भएपछि माथि पनि चारवटा 16को थ्रु, तल पनि को थ्रु, तलपट्टि दुईवटा 16 एउटा 12को थ्रु, एउटा रड पनि एक्स्ट्रा छैन भने अरू बिमभन्दा स्ट्र्याप बिम सजिलो छ क्या, केही पनि गर्नु पर्दैन। यो rod through out the length भइरहेछ, एक्स्ट्रा रड छँदै छैन। बटममा पनि थ्रु आउट the length भइरहेछ, एक्स्ट्रा रड छँदै छैन। तपाईँहरूको स्ट्र्याप बिममा के सजिलो भयो, सबै रडहरू थ्रु आउट the length जान्छ, एक्स्ट्रा रड छँदै छैन। भने स्ट्र्याप बिममा तपाईँहरूले मेजर मिलाउनु पर्ने कुरा भनेको जस्ट यो सेन्टर टु सेन्टर डिस्टेन्स मात्र हो क्या है, अरू केही पनि छैन। स्ट्र्याप बिम भनेको सबैभन्दा सिम्पल खालको बिम हो, किनकि ड्रइङ गर्न चाहिँ सिम्पल, किन भन्दाखेरि तपाईँहरूको स्ट्र्याप बिममा एक्स्ट्रा रड छैन। तपाईँहरूको स्ट्र्याप बिमको डेप्थ अब यस्तो उल्टो पाल्टो डेप्थ चाहिँ नलेख्नु, यतापट्टि 1 फिट 9 इन्ची लेखेर यतापट्टि 1 फिट 8 इन्ची यस्तो चाहिँ नलेख्नु, किन भन्दाखेरि मेरो यो डेप्थ कि त 1 फिट 8 इन्ची हो कि त 1 फिट 9 इन्ची हो। अब तपाईँले एउटा क्रस सेक्सनमा एउटा अनि लङ्गिट्युडनल सेक्सनमा अर्को डेप्थ लेखेर यसरी बिगार्नु चाहिँ भएन है। यो डेप्थ र यो डेप्थ तपाईँहरूले मिलाउनु पर्यो। त्यसपछि तपाईँहरूले मेन यो ड्रइङमा चेन्ज गर्नुपर्ने भनेको मात्र यो सेन्टर टु सेन्टर डिस्टेन्स मात्र हो है। तपाईँहरूले यस्तो खालको स्ट्र्याप बिम खोज्नु जुन स्ट्र्याप बिममा 5 फिट 6 इन्चीदेखि 5 फिट 6 इन्चीको बिचमा बनेको स्ट्र्याप बिम। अब तपाईँले यो ड्रइङमा खोज्यो भने भेटाउनुहुन्छ, किनकि अब भेटाउनु भएन भने अझै ड्रइङ छ हामीसँग है। अब हामीसँग ड्रइङको कलेक्सन जति हरेक बिल्डिङ गर्दाखेरि एउटा ड्रइङको कलेक्सन बढ्छ। अब हामीले 5 फिटदेखि 5 फिट, 5 फिट 6 इन्चीदेखि 5 फिट 6 इन्ची, 6 फिटदेखि 6 फिट, 6 फिट 6 इन्चीदेखि 6 फिट 6 इन्ची, 7 फिटदेखि 5 फिटदेखि 5 फिट 6 इन्ची, 6 फिटदेखि 6 फिट 6 इन्ची, सबै खालको बिल्डिङ कहिले न कहिले त गरेकै हुन्छ भने तपाईँहरूसँग अब यो ड्रइङमा खोज्यो भने तपाईँहरूले भेटाइहाल्नुहुन्छ क्या। जस्तै मेरो 5 फिट 6 इन्चीको फुटिङदेखि 5 फिट 6 इन्चीको फुटिङसम्म जाने एउटा स्ट्र्याप बिम, यो भेटाउनु भयो भने अरू केही गर्नु पर्दैन, अरू सबै डाइमेन्सन सेम हुन्छ। यो डेप्थ चेन्ज हुनसक्छ अनि यो डेप्थ मिलाउनु पऱ्यो एउटा है, यतापट्टि यो डेप्थ मिलाउनु पऱ्यो किनकि तपाईँको स्ट्र्याप बिम वाइज डेप्थ फरक पर्छ। त्यस्तै यो क्रस सेक्सनमा गएर रड फरक पर्न सक्छ। तपाईँले एउटा डिजाइनमा 2 16 2 16को सट्टा 2 16 3 16 अथवा 2 20 2 20 भनेको तपाईँहरूको स्ट्र्याप बिममा कतिवटा रड निकाल्नु भयो त्यतिवटा रड लेखेको रडहरू फरक पर्ला। नत्र भने तपाईँहरूको यो सेन्टर टु सेन्टर डिस्टेन्स चाहिँ एउटा चेन्ज गर्नु पऱ्यो, त्यो भनेको 12 फिट 6 इन्चीको सट्टा 13 फिट होला। त्यो भयो भने तपाईँहरूले अब यसलाई स्ट्रेच गरेर 13 फिट बनाउनलाई यसलाई 6 इन्चीले यता स्ट्रेच गर्नु पऱ्यो। त्यसरी तपाईँहरूले एउटा स्ट्र्याप बिमको ड्रइङ गर्न सक्नुहुन्छ है। हामीसँग के के ड्रइङहरू छ भने एउटा स्ट्र्याप बिमका छ, मैले अझै पनि भ्याएन, तर अब अलमोस्ट सक्यो है। म च्याट पढ्छु ल। यो फाइल चाहिँ ड्राइभभित्र रिसोर्सेसमा अपलोड गरिदिनु है। मैले यो गरिदिएको छु है अलरेडी, तपाईँहरूले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। मैले गरिदिएको छैन भने चाहिँ मलाई भन्नु है। मैले अब लाइक मैले सबै कुरा अपलोड गरिदिएको थिएँ। अब
ड्राइभमा अपलोड भएको फाइलमा यत्रो धेरै ड्रइङ छैन कि, दुई तिनवटा मात्र ड्रइङ छ।
मैले ड्राइभमा सबै खालको, मैले ड्राइभमा दुइटै ड्रइङ अपलोड गरिदिएको छु। एउटा ड्रइङ भनेको चाहिँ जस्ट एउटा
एउटा कपी अफ इक्जाम।
सर, स्ट्रक्चर
हजुर फेरि भन्नु त,
स्ट्रक्चरको ड्रइङहरू अपलोड भएको छैन सर।
स्ट्रक्चरको ड्रइङ मैले ड्राइभमा अपलोड नै गरेको छैन भन्नुभएको?
ओराकल भन्ने मात्र फाइल हालिदिनु भएको छ, त्यसभित्र चाहिँ प्लानहरू, प्लान एलिभेसन सेक्सन मात्रै छ।
मैले अस्ति अपलोड गरिदिएँ जस्तो लाग्छ, म चेक गर्छु ल। म त्यो पनि क्लासपछि एकचोटि मैले लाइक मर्निङको क्लासमा त स्योर अपलोड गरेको थिएँ, मैले कपी गरेर इभिनिङको क्लासमा पनि राखिदिएको थिएँ है। अब सायद केही प्रब्लम भएको रहेछ भने म चेक गर्दाखेरि जस्तै तपाईँहरूसँग यो ड्रइङको स्याम्पलहरू छ, यो ड्रइङको स्याम्पल अब यसमा पनि गल्तीहरू छ है। अब किनकि अब सुरु सुरुमा गरेको ड्रइङहरू जस्तै अब यो ड्रइङ पनि कति हुन्छ नि ब्रेक गरी गरी अब मसँग यो यस्तो फाइलहरू धेरैवटा छ, किनकि मैले सुरुमा एउटामा गर्छु ह्याङ हुन्छ, अनि फेरि अर्कोमा गर्छु, अनि फेरि ह्याङ हुन्छ, फेरि अर्कोमा गर्छु गरेर हामीसँग कलेक्सनहरू बन्छ। अब के हुन्छ भने जस्तै मैले कुनै कुनै ड्रइङहरू एकदम पहिला पहिला स्टार्टिङ स्टार्टिङ गर्नेतिर गरेको ड्रइङहरूमा बढी एरर हुन्छ। मैले दिँदै थिएँ होइन, मैले सिक्दै गर्दाखेरि गरेको ड्रइङमा बढी एरर, अनि अहिले गरेको ड्रइङमा के गरिरहेको छु भनेर, किनकि अब तपाईँहरूले अब एटलिस्ट हामीले यो क्लास गर्दाखेरि यो रड यो हो, यो रड यो हो भनेर भन्दा भन्दा तपाईँहरूलाई अब याद भइसक्यो होला होइन। अब कुनै कुनै बेला यो ड्रइङमा केही एरर छ भने तपाईँहरूले आफै आइडेन्टिफाई गरेर करेक्ट गर्दा हुन्छ है। सबै ड्रइङहरू एकुरेट त हुँदैन, त्यही पनि तपाईँहरूले अब आफूले सक्दो एकुरेसी बनाउनु। अब हामीलाई लास्टमा गएर यो ड्रइङ प्रिन्ट गर्नु छ, प्रिन्ट गर्नलाई हामीले गरेको ड्रइङलाई यो पेपरमा हाल्नु पऱ्यो। अझै हाम्रो सेकेन्ड्री बिम, सेयर वाल हेर्नु है। अब के के कुराहरू तपाईँहरूको कुनै बिल्डिङमा सेकेन्ड्री बिम आयो भने सेकेन्ड्री बिमको ड्रइङ, जस्तै अब तपाईँहरूलाई यो यहाँ खोज्यो भने कुनै न कुनै ड्रइङमा सेकेन्ड्री बिमको ड्रइङ होला है। अब तपाईँहरूले जस्तै हाम्रो के हुन्छ भने अब तपाईँहरूलाई कुनै बिल्डिङमा जस्तै हेर्नु त, यो मेरो प्लान हो है। अब मेरो कुनै एउटा बिल्डिङमा सेकेन्ड्री बिमको ड्रइङ कतै न कतै होला होइन, एकछिन म खोज्छु है। हेर्नु है, जस्तै अब तपाईँहरूको कुनै बिल्डिङमा सेकेन्ड्री बिम आयो भने तपाईँहरूले के गर्नु पऱ्यो भने अब त्यो बिल्डिङको लागि यस्तो खालको एउटा सेकेन्ड्री बिमको ड्रइङ लगेर राख्नुपर्छ। एकछिन ल, तपाईँहरूको अब स्ल्याब फेल भयो भने तपाईँहरूले सेकेन्ड्री बिम हाल्नुपर्छ। हामीले अब अलिअलि कुराहरू अझै डिजाइनमा डिस्कस गर्न बचिरहेको छ, त्यो हामी अब एउटा दुइटा क्लासमा गर्छौँ है। जे भए पनि तपाईँहरूलाई म देखाइरहेको छु, एकैछिन वेट गर्नु है।
हाम्रो अब यो क्लास चाहिँ सकिसक्यो। मैले एउटा लास्ट एउटा ड्रइङ मात्रै देखाउँछु नि, म लिभ गर्छु भनेर वेट गरेर छु ल। हेर्नु है, अब यो अलिअलि खोज्न कहिलेकाहीँ टाइम लाग्छ है। जस्तै हेर्नु त, मेरो यो बिल्डिङमा, यो त मेरो सेयरवालको ड्रइङ होइन। अब कुनै बिल्डिङमा सेयरवाल आयो भने तपाईँहरूले एउटा सेयरवालको ड्रइङ यसरी इन्क्लुड गर्नु पऱ्यो होइन। अब तपाईँहरूलाई के छ तपाईँहरूको त्यो याद गर्नु, तपाईँहरूको बिल्डिङमा कुनै कुरा, जस्तै कुनै बिल्डिङमा सेयरवाल आउँछ, सेयरवाल आयो भने सेयरवालको ड्रइङ राख्नु पऱ्यो। कुनै बिल्डिङमा सेकेन्ड्री बिम आउँछ, सेकेन्ड्री बिम आयो भने सेकेन्ड्री बिमको ड्रइङ राख्नु पऱ्यो। अब तपाईँको बिल्डिङमा सेकेन्ड्री बिम छँदै छैन भने त्यो बिल्डिङको लागि तपाईँहरूले सेकेन्ड्री बिमको ड्रइङ राख्नु पर्दैन भने अब त्यो भएर हरेक ड्रइङमा सेकेन्ड्री बिम, सेयरवाल त्यस्तो चाहिँ हुँदैन है। अब तपाईँहरूको बिल्डिङ वाइज अब कुनै बिल्डिङमा हुन्छ, कुनै बिल्डिङमा हुँदैन। त्यो भएर तपाईँहरूले अब कुनै कुनै ड्रइङ खोज्न अलिकति बढी टाइम लाग्ला तपाईँहरूलाई, किनकि हामीसँग यति धेरै ड्रइङ छ। अब यो यति धेरै ड्रइङमध्ये अब कहाँनिर होला भनेर है। अब कहिलेकाहीँ तपाईँहरूलाई आफै मन लाग्यो भने बनाउँदा पनि हुन्छ, तपाईँहरूले भेट्नु भएन भने बनाउँदा पनि हुन्छ है। अब तर अलिकति टाइम दिएर खोज्यो भने चाहिँ भेट्नुहुन्छ। यस्तो हेर्नु त यहाँनिर अब यो सेकेन्डरी बिमको ड्रइङ होइन। अब तपाईँहरूलाई कुनै बिल्डिङमा सेकेन्डरी बिम आयो भने तपाईँहरूले यस्तो खालको, अब मेरो सेकेन्डरी बिम चाहिँ यस्तो यस्तो हुन्छ, बिम कोलम जोइन्ट यस्तो छ, मेरो बिमदेखि बिमसम्म जान्छ, हो यस्तो खालको देखाएर सेकेन्डरी बिमको ड्रइङ राख्नुपर्छ। अब यो सेकेन्डरी बिमको ड्रइङ, सियर वालको ड्रइङ यिनीहरू एकदम सिम्पल हुन्छ क्या, केही पनि गर्नु पर्दैन। जस्ट तपाईँहरूले रडको भ्याल्यु चेन्ज गर्नुपर्छ आफूले कति आयो त्यो अनुसार है। अब त्यो जस्तै अहिले यो बिल्डिङमा तपाईँहरूले देख्नुभयो होला होइन, यो सेकेन्डरी बिमको ड्रइङ हो। हामीले के गर्नु पऱ्यो भने अलिअलि ड्रइङ हाम्रो बचिरहेको छ, भोलिको क्लासमा अझै थोरै डिस्कस गरौँला है। अनि हामीले कोड हेर्नु पऱ्यो। मेन भनेको यो क्लासमा हामीले जति नै गऱ्यो भने पनि अब तपाईँहरूले यो संसारमा आउन सक्ने सबै खालको बिल्डिङ, सबै खालको स्ल्याब, सबै खालको बिम डिजाइन गरेर सकिँदैन है। अब ड्रइङ गरेर सब झनै सकिँदैन भने अब हामी कोड चाहिँ हेर्नुपर्छ। तपाईँहरूले SP 34, IS 3920 यिनीहरू भनेको हाम्रो कोड हो। जेनरली अब नर्मल रेसिडेन्सियलको बिल्डिङको ड्रइङहरू तपाईँहरूले गरिहाल्नुहुन्छ। अहिले हामीले स्याम्पल यति धेरै छ, एउटा कुनैबाट तानेर गर्ने मात्र हो। तर तपाईँहरूलाई कहिलेकाहीँ चेन्ज अब 8वटाको सट्टा 12वटाको रड, 12वटाको सट्टा 16वटा रड, 16वटा रड आयो भने कतिवटा टाई गर्ने, 12 आयो भने कतिवटा टाई गर्ने। त्यसै स्ल्याबहरू पनि, स्ल्याबको सेप चेन्ज भयो, स्टेयरकेसको सेप चेन्ज भयो, कसरी ड्र गर्ने, अथवा तपाईँले कुनै एउटा नयाँ एलिमेन्ट, स्ट्रक्चरल एलिमेन्ट एउटा नयाँ पाउनुभयो, त्यो नयाँ एलिमेन्ट कसरी डिजाइन गर्ने, टेपर्ड बिम आयो त्यतिखेर कसरी डिजाइन गर्ने, त्यतिखेर कसरी ड्रइङ गर्ने हो, यस्तो कुराहरू तपाईँहरूलाई चाहियो भने हामीले कोड हेर्नै पर्छ। अब जस्तै तपाईँहरूलाई अब बेसिक्स सिकाउन मिल्छ होइन, अब तपाईँहरूले पुरै सबै कुरा अब हामीले अभियसली गर्न मिल्दैन। त्यही भएर तपाईँहरूले के गर्नु पऱ्यो, कोड हेर्ने अलिअलि बानी बनाउनु पऱ्यो। जब तपाईँहरूलाई कन्फ्युजन आउँछ त्यतिखेर तपाईँहरूले मलाई कुनै बिल्डिङ गर्दाखेरि कन्फ्युजन आयो भने त्यतिखेर ड्रइङ गर्दा गर्दा यो के कन्फ्युजन हो मैले बुझिनँ भनेर सोधेँ, म आन्सर गर्न सक्छु। नत्र भने मलाई सोध्दा पनि तपाईँहरूले कोडलाई सोध्नु झन् बेटर होइन। तपाईँहरूले कोडमा हेरेर जस्तो खालको ड्रइङहरूको लागि पनि केही केही कन्फ्युजनसम्म पुग्न सक्नुहुन्छ। त्यसको लागि हामी कोड हेर्नुपर्छ। भोलिको क्लासमा हामी अलिअलि कोड हेर्छौँ, अनि त्यसपछि ड्रइङ गर्छौँ। अझै टाइम भयो भने अब स्टेयर केसको मोडलिङ, स्टेयर केसको डिजाइन, सेयरवालको मोडलिङ, सेयरवालको डिजाइन, यस्तो कुराहरू डिस्कस गर्छौँ है। अब जे भए पनि हाम्रो आज कति डे हो, आज हाम्रो थर्सडे भएछ भनेपछि अब सन्डे मन्डेसम्ममा, किनभने स्याटरडेसम्म सकाउने प्लान गरेको थिएँ, त्यतिखेरसम्म हामी सकिँदैन। अब हाम्रो सन्डे मन्डेसम्ममा सकिएला। त्यतिखेरसम्म तपाईँहरूलाई केही क्वेसन छ भने तपाईँहरूले मलाई वाट्सएपमा टेक्स्ट गर्दै गर्नु है। अब फ्युचर।